काठमाडौँ उपत्यकाको मूल भिडभाडबाट केही पर तर सहजै पुग्न सकिने माझखण्डमा रहेको धार्मिक क्षेत्र शान्त ध्यानस्थल र सांस्कृतिक अवलोकनको उपयुक्त गन्तव्य बन्दै आएको छ। माझखण्ड पुग्न सातदोबाटोबाट कान्ति लोकपथ हुँदै छपेली पुगेपछि लोकपथ छाडेर सहायक सडकको यात्रा गर्नुपर्छ। सातदोबाटोबाट 26 किलोमिटरको दूरीमा छपेली पर्छ र छपेलीबाट माझखण्ड 12 किलोमिटरको दूरीमा छ। माझखण्डको बुद्ध विहारले स्थानीय समुदायको विश्वास, परम्परा र बौद्ध संस्कृतिको निरन्तरता सुरक्षित राख्दै आएको छ। बागमती गाउँपालिका वडा नम्बर 5 इकुडोलको माझखण्डमा जन्मनुभएकी दकिला स्याङतान 2065 साल मङ्सिर 14 गते बुद्ध मार्ग अन्तर्गत परियती शिक्षाबाट प्रव्रजित हुनुभयो। प्रव्रजित हुनु भनेको गृहस्थी जीवन त्यागेर बुद्ध मार्गमा सन्यासी हुनु हो। अर्थात् बिहारमा नै बसोबास गर्ने गरी केश मुण्डन गरी घर परिवार त्यागेर बुद्ध धर्ममा तल्लीन हुनु हो। यसरी प्रव्रजित भइसकेपछि गृहस्थी नाम दकिला स्याङतानबाट उहाँको नाम अनागरिका अरियाणी गुरुमा बन्न पुगेको छ। मानव आवाज पोडकास्टको आजको अङ्कमा हामीले दकिला स्याङतान अर्थात् अरियाणी गुरुमासँग बुद्ध धर्म र उहाँका अनुभवबारे कुराकानी गरेका छौँ। गुरुमा पदवी चाहिँ कति पढेपछि हुन्छ कि कसरी हुन्छ?
यस्तो यो अब पढेर भन्दा पनि अब यो यसमा प्रवचित भइसकेपछि चाहिँ सुरुमा त हामीले परीक्षण कालमै राखिन्छ। एकैचोटि यो गुरुमा भनेर बनाइँदैन, कपाल खौरिँदैन। 3 महिनादेखि 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म नि राखिन्छ यस्तो यो परीक्षण कालमा। अनि यो परीक्षण कालमा चाहिँ ऊ राम्रो छ, यहाँभित्र हुनको लागि चाहिँ ठिक छ भन्ने जुन त्यो भइसकेपछि चाहिँ अनि हामीले चाहिँ 6 महिना राखिएको थियो। अनि त्यो भइसकेपछि जब यो प्रवचित भएर यहाँ बसिसकेपछि हाम्रो चाहिँ विभिन्न नियमहरू हुन्छ यो अगाडि नै, अनि यो बसिसकेपछि नि नियमहरू हुन्छ। अनि त्यसमा बसेर ध्यान साधनामा तल्लीन त्यो भइसकेपछि चाहिँ अनि प्रवचित पनि गर्न दिन्छ। जब प्रवचित भइसकेपछि चाहिँ अनि गुरुमा भनेर त्यसरी भनिदिने।
यो महिलालाई गुरुमा भन्छ, पुरुषलाई के भन्छ?
भिक्षु, भिक्षु अथवा नेपालमा चाहिँ सम्बोधन गरेर बोलिने शब्द भन्ते भनेर पनि भनिन्छन्।
भिक्षु। ए भन्ते,
भन्ते अथवा अब एकदम भिक्षु।
भन्ते भिक्षु।
अनि हामीले चाहिँ अनागारिका अथवा गुरुमा भनेर भनिन्छ। नेपालमा धेरै युज टु चाहिँ गुरुमा भन्ने शब्द चाहिँ युज टु छ।
तपाईँ तामाङ परिवारमा जन्मिनुभयो, हुर्किनुभयो, पढ्नुभयो, अब सबै तपाईँको संस्कार संस्कृति तामाङ नै हो, जन्म लिएपछि त त्यही भइहाल्यो।
हजुर, हो हो,
तर तामाङहरूले अपनाउँदै आएको बुद्ध दर्शनभन्दा तपाईँले अलिकति त्यो दर्शनको अर्को आँखो समाउनु भयो नि, कि कसरी?
त्यही हो। अब घर नजिकै बिहार, त्यही सङ्गत गुनाको फल। अनि त्यो घर नजिकै बिहार हुँदाखेरि अनि हामी सानसानो हुँदा नै पहिलादेखि हामी अब खेल्न जाने ठाउँ त्यहाँ सल्लाघारी थियो। अनि त्यो सुत्तुत्तु खेल्ने, त्यस्तो खेल्ने, त्यो सल्लाहको पातहरू टिप्न जाने, त्यस्तो गर्ने ठाउँ। अब केही समयपछि त्यहाँ बिस्तारै बिहार बन्दै गइसकेपछि अनि त्यहाँ चाहिँ चन्द्रबहादुर स्याङतन बिहारको अध्यक्ष ठुलो बाले त्यो शनिबार शनिबार चाहिँ यहाँ कार्यक्रम हुनुपर्छ, बिहार मात्रै हुनु ठुलो कुरा होइन, कार्यक्रम हुनुपर्छ भनेर चाहिँ हामी त्यो बालबालिकै भनौँ, हामी 16 वर्ष भएको थिएन, 16-18 वर्ष अहिले त होइन त्यस्तो छ।
हो हो।
अनि त्यो 9-10 वर्ष, 10-12 वर्षको उमेरदेखि नै अनि ल यो बच्चाहरूलाई यहाँ खेल्न आउने बालबालिकाहरूलाई अब यो बुद्ध पूजा गराउन लाउने, अनि यो शील भनेर पञ्चशीलको शिक्षाहरू दिने, अनि यो जातक कथा भनेर स्टोरीहरू सुनाउने कि। अनि त्यस्तो त्यस्तो गर्नुहुँदै गर्दाखेरि अनि अलिकति हाम्रो बानी नै ह्याबिट जस्तै बन्न पुग्यो कि त्यो टाइममा। अनि त्यो त्यहाँ अब बच्चाहरू त अनि शनिबार चाहिँ डेली प्रत्येक शनिबार हुन्थ्यो। अनि गाउँघरको अरू अरू मानिस, बालबालिकाहरू, एजेड आमा बुवाहरू, फुपू फुबाजहरू सबैजना आउनुहुन्थ्यो। अनि सबैले केही न केही चढाउनु ल्याउनुहुन्थ्यो कि, कसैले मकै, आफ्नो केरा, घरमा के छ त्यो। अनि त्यो चढाएर ल्याएको चाहिँ अब बुद्ध पूजा अनि यो पञ्चशील ग्रहण देशमा जस्तै अब ठुलोबाले नै गर्नुहुन्थ्यो। अनि त्यस्तो गरिसकेपछि हामीले चाहिँ त्यो प्रसादको रूपमा पनि दिइन्थ्यो नि। त्यसले गर्दा त्यो दिने भएपछि अझ बालबालिकाहरू चाहिँ त्यहाँ बढी जमात हुन पुगेको ठाउँ थियो त्यो। अनि यसरी जम्मा हुँदै गइसकेपछि पछि चाहिँ अनि ठुलोबाले यस्तो हामी जस्तोले मात्रै गरेर हुँदैन, बालबालिकाहरूको लागि अब राम्रो यो परियत्ति शिक्षा भनेर जुन अहिले नेपालमा चाहिँ चलिराखेको छ, नेपाल बौद्ध परियत्ति शिक्षा यता काठमाडौँभित्र थियो, हाम्रो माझखण्डमा पुगेको थिएन। अनि त्यो परियत्ति शिक्षाको कक्षाहरूको लागि त्यहाँको अलि स्कुलको टिचरहरू, उहाँको छोरा नै त्यो स्कुलमा प्रिन्सिपल थियो त्यो समयमा, छोरा बुहारी नै। अनि उहाँहरू अरू टिचरहरूलाई यता ट्रेनिङको लागि ल्याउनु भएर अनि पछि पटकदेखि चाहिँ अब त्यो शनिबार शनिबार चाहिँ परियति शिक्षा भनेर कक्षा चलाउनु भयो कि। अब त्यो परियति शिक्षा भनेको भगवान् बुद्धले दिनुभएको शिक्षाहरू हो। अनि जब त्यो शिक्षा लिँदै गइसकेपछि चाहिँ अझै पहिला बुद्ध पूजा यत्तिकै च्यान्टिङ जस्तो, अनि त्यो पाली भाषामा हुन्थ्यो नि त त्यो त सबै, त्यो पाठ गरेर मात्रै हामी बसिराखेकोमा अब त पछि त पाली टु नेपाली विस्तृत भयो क्लास भइसकेपछि, अनि एकदमै त्यो स्कुलमा गरिने शिक्षा जस्तै नै भयो। अनि त्यसले गर्दा चाहिँ हामी झन्झनै इन्सपायर भयो, झन्झन थप्न थाल्यो, विद्यार्थीहरू नै हामी टन्नै हुन्थ्यौँ। अनि त्यसो गर्दा गर्दै अब हाम्रो बालबालिकामा चाहिँ त्यो समयदेखिको हाम्रो पोषण चाहिँ खानेकुराको मात्रै पोषण नभइकन धार्मिक पोषण पनि हामीलाई चाहिँ एकदम पुग्यो। ये विशेष गरी यो बौद्ध धर्मको यो थेरवाद बुद्धिज्म भनिन्छ अहिले हामी जुन लागेको चाहिँ।
हजुर हजुर हजुर
अनि यो बुद्धिज्मको पनि ब्रान्चेसहरू धेरै छन्।
हजुर।
अनि यो थेरवाद भनेको सबै भगवान् बुद्धले दिनुभएको शिक्षाहरूले एकदमै एक्ज्याक्टली फलो गर्ने, यसमा कुनै पनि बुट्टा सुट्टा भरेको त्यस्तो हुँदैन भनेर विश्वास गरिन्छ होइन। अनि खास त तामाङहरू अब यो लामाहरू भन्ने त महायान भनेर हुन्छ नि त, त्यो सम्प्रदायमा बिलङ गर्नुहुन्छ।
हो हो।
तर हामीले चाहिँ बालपनदेखि नै ठुलो बा चाहिँ यसरी यो थेरवादमा लाग्नुभएको कारणले त्यहाँ त विहार बन्यो, विहार बन्दै थियो, बन्दै गर्दाखेरि बौद्ध एक्टिभिटिजहरू हुँदै गर्दा त्यो एक्टिभिटिजले प्रभावित पारेको चाहिँ हामीहरू हो। अनि त्यही हो, त्यही क्लासहरू लिँदै त्यो गर्दै जाँदाखेरि ओहो अब यो बालबालिका यिनीहरूलाई त यति क्लास मात्रै भएर पुग्दैन, अब त त्यो प्र्याक्टिकली रूपमा ध्यानको लागि लानुपर्छ भनेर ध्यान साधनाको लागि हामीलाई 63 सालमा त्यो बुढा नीलकण्ठको विपश्यना सेन्टरमा लानुभएको थियो दसैँको बिदामा। हामी 5 जनाको ग्रुप थियौँ। अनि त्यो विपश्यनामा त अब पुरै आर्य मौन, नबोलिकन बस्नुपर्छ 10 दिनसम्म। अनि त्यसरी नबोलिकन त्यहाँ ध्यान बस्दाखेरि चाहिँ छुट्टै अनुभव गरेको कि मैले पहिलाको म आफै र पछि आफू भइसकेपछि एकदम फरक, साँच्चीकैको सुख साँच्चीकैको आनन्द त यहाँ पो हुँदो रहेछ। अनि मैले अझै यस्तै यस्तै सुख खोज्ने हो भने त उतै उतै घरतिरै बस्यो भने त मैले त्यो सुख चाहिँ प्राप्त गर्न सक्दिनँ होला होइन। त्यसैले म त यस्तै आनन्द यस्तै सुख त पाउनको लागि त मैले यो गुरुमा नै भएर हिँडेँ भने अथवा यस्तो यो भित्रै छिरेँ भने त अझ मैले कति पाउन सक्छु होला भनेर त्यसरी इन्सपायर भएको हो खास
विपश्यनाले चाहिँ तपाईँले तपाईँलाई नै चिन्ने बाटो बनाइदियो।
एकदमै। किनभने त्यहाँ हामी बिहान 4 बजीदेखि 3 बजीदेखि उठ्नु पर्थ्यो, 4 बजीदेखि त हामी मेडिटेसन हलमै पुग्नु पर्थ्यो। अनि त्यो बस्दाखेरि एकछिन ब्रेक टाइम 5 मिनट हुन्थ्यो, नत्र बसेर त्यो गुरुले दिएको निर्देशन अनुरूप चाहिँ एकदमै आँखा चिम्लेर जस्तो निर्देशन दिएको हुन्छ त्यही अनुरूप बस्ने हो। हामीले चाहिँ त्यो टाइममा निर्देशन चाहिँ यो आनापानसति भनेर श्वासभित्र गएको श्वास बाहिर आएको त्यसलाई चाहिँ हेरेर बस्ने थियो। 3 दिनसम्म त्यसमा हेर्दा हेर्दै अनि पछि धारा प्रवाह भनेर टाउकोदेखि पाइताला, पाइतालादेखि टाउकोसम्म त्यो गर्दै गर्दै जाँदाखेरि साँच्चीकैको म चिनेको त त्यहाँबाट पो हो त। त्योभन्दा अगाडि त पढाइ भन्यो, परिवार भन्यो, गाउँ समाज यतै यतै बाहिर मात्रै भिजिराखेको, आफूले आफूलाई त्यसरी निहाल्ने रिसर्च गर्ने मौका त कहिल्यै पाएको थिएन, त्यो त्यसरी जानेको पनि छैन रहेछ।
हजुर।
अनि तर त्यहाँ गएर त्यो यसरी बस्दै गर्दाखेरि त यति आनन्द भएको, 7 दिनपछि त यो जिउ नै छैन जस्तो कि हल्का, किनभने मन पनि शुद्ध हुँदै गयो, त्यो विषयवस्तुमा चित्त कन्सन्ट्रेट गर्न सकेँ। अनि त्यो हुँदा त अरूको बाहिरको विकार, त्यो पोल्युसनहरू, मानसिक पोल्युसनहरू त अरू त हट्दै गयो। अहिले मैले त्यसरी बुझेँ। अनि एकदम त्यो मन हल्का भइसकेपछि त्यो शरीरै हल्का भए जस्तो भएको जस्तो फिल हुँदो रहेछ। मलाई 7 दिनको दिनमा नै भएको थियो त्यो। अनि त्यस्तो त्यस्तो हुँदाखेरि त ओहो यस्तो सुख त मैले कहिल्यै अनुभव गरेको छैन, कहिल्यै यस्तो फिल भएको छैन, यस्तो आनन्द, त्यो पनि आँखा चिम्लेर। अरू टाइममा त हामी सुख खोज्नलाई त बाहिर यताउता हुन्थ्यो नि त, हेरेर सुनेर हुन्छ कि केही खाएर हुन्छ कि केही स्मेल लिएर हुन्छ कि त्यस्तो हुन्थ्यो।
हेरेर।
तर त्यो टाइम चाहिँ त्यही नाकको श्वास प्रश्वास हेर्दा हेर्दै अनि पछि चाहिँ बिस्तारै त्यो शिरदेखि पाइतालासम्म हेर्दै हेर्दै गर्दाखेरि त चित्त एकदम कतै बाहिर नजाने कन्सन्ट्रेट, जुन हो विषयवस्तु त्यही बस्ने। अनि त्यो हुँदाखेरि एक प्रकारको समाधि भनेर त्यो एकदमै चित्त चाहिँ अडिग भइसकेपछि एकदम जिउ पनि फुलेको जस्तो, त्यो प्रसन्न प्रफुल्लित हुने, आफू एकदम शुद्धि भएको जस्तो चाहिँ हुने कि। अनि त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ ए म भित्र त आफैभित्र रहेछ नि त यो शान्तिपना, सुखी त शुद्धि त भन्ने चाहिँ फिल भएको। अनि त्यसपछिदेखि चाहिँ अनि त्यहाँबाट ध्यानबाट अब हामीले शून्यगार भनेर ग्रुपमा मात्रै होइन, यस्तो ध्यान राम्रो भइसकेपछि चाहिँ त्यो यस्तो शून्यागार भनेर एक्लै एक्लै राख्ने, त्यसरी ध्यानमा पनि राखिन्छ कि हामीलाई, ध्यान जसको राम्रो हुन्छ त्यस्तो। अनि त्यो एक एक घन्टा बस्नु पर्थ्यो, त्यहाँ पनि लगियो। त्यहाँ गएपछि अझै फेरि छुट्टै अनुभव भयो। अनि त्यसपछि त्यहाँको 10 दिन बसाइसकेर आइसकेपछि यतातिर बिहारतिर ठुलो भए चन्द्रबहादुर स्याङतनज्यूले घुमाउन ल्याउनु हुँदाखेरि चाहिँ अनि यस्तै हामी जस्तै गुरुमाहरू भेटेँ। ल अझै यो विपश्यना राम्रो गर्ने, यसैभित्र पढ्ने, बुद्ध शिक्षालाई पढ्ने, आफूले आफूलाई चिन्ने हो भने त यसरी गुरुमा भयो भने त अझ राम्रो हुन्छ भनेर ठुलो बाले भन्नुभएको थियो। अनि फर्स्ट टाइम यस्तो प्रव्रजित हामी जस्तो ननहरू देखेको चाहिँ त्यही ध्यान गरेर फर्केर आएर मात्रै देखेको हो। किनभने त्यहाँ त घर नजिक बिहार भने पनि भन्ते गुरुमाहरू थिएन, दुर्लभ नै थियो, रेयरली कहिलेकाहीँ आउनुहुन्थ्यो, त्यो पनि हामी स्कुल जाँदा देख्दैन थियो। उहाँहरूको मुखबाट उहाँहरूको वचन सुन्न पाएको थिएन, टिचरहरूबाट परियति हुन्थ्यो। अनि ठुलो बाले कहिलेकाहीँ सुनाउनुहुन्थ्यो, फुपू फुबाजुहरूले सुनाउनुहुन्थ्यो। अनि ध्यान गर्दै फर्केर आउँदा चाहिँ त्यसरी गुरुमाहरू भेटेँ। ए यस्तो पनि हुन पाउने रहेछ त, अब चाहिँ किन नगर्ने जस्तो त्यो टाइममै मनमा त्यो भइसकेको थियो। अनि पछि त्यो टाइममा 9 क्लासमा हुँदा हामी विपश्यना गएको, पछि त अनि 10 क्लास एसएलसी सकिसकेपछि अनि एकचोटि घर गएँ, चापागाउँमा थियो हाम्रो सेन्टर, त्यो बानी विलेज उसमा। अनि त्यहाँ सकिसकेपछि अनि घर गइसकेपछि यता आएँ। अनि यसरी चाहिँ प्रव्रजित भएको हो। यो हुनलाई अब यो हामी जुन सम्प्रदाय अनुसार त्यो महायान जुन हुनुपर्ने थियो त्यो रसहरू हामीले रसपान केही लिन पाएनौँ। हाम्रो बालापनको हुर्काइ नै यो थेरवाद बुद्धिज्मको रसपान, थेरवाद बुद्धिज्मबाट चाहिँ एकदमै नजिकियौँ हामी, त्यही माहौलमा मात्रै हुर्क्यौँ, त्यही पोषण भयो भनौँ न। हाम्रो बाल मस्तिष्कमा जहिले पनि पञ्चशील यो पाली भाषाबाट मात्रै ठुलो बाले भन्नुहुन्थ्यो, के होला पञ्चशील जहिले नि हामीलाई पानातिपाता, अदिन्नदान, कामेसु मिथ्याचार, त्यो मुसावादा, सुरामेरय मज्जपमादठाना भनेर ठुलो बासँग बाटोमा हिँड्यो भने त्यही मात्रै भन्न लाउनुहुन्थ्यो कि ठुलो बाले। अनि त्यसको अर्थ भनेको त्यो पानातिपाता वेरमणि सिक्खापदं समादियामि त्यो भन्दाखेरि म चाहिँ प्राणी हिंसा, कुनै पनि प्राणीलाई चाहिँ नमार्ने, नपिट्ने, दुःख नदिने, यस्तो शिक्षा चाहिँ राम्रोसँग पालना गर्छु। त्यस्तो शिक्षाहरू चाहिँ बुझ्दै गएपछि अब अदिन्नदान भन्ने चाहिँ चोरी नगर्ने, अनि कामेसु मिथ्याचार भनेको व्यभिचारी कर्म नगर्ने, मुसावादा भनेको यो झुटो कुराहरू नबोल्ने, अनि 5 नम्बरमा चाहिँ यो सुरामेरय मज्जपमादठाना भनेको जाँड रक्सी जस्ता जसले मस्तिष्क बिगारिदिन्छ यो शिक्षाहरू, यो यस्तो चिजहरू चाहिँ सेवन नगर्ने। यो 5वटा नियम पालन गर्यो भने त मानव त मानव भइन्छ भनेर ठुलोबाले अनि पछिदेखि ट्रान्सलेट अनुवाद पनि गर्दै बुझाउँदै जानुभयो। हामीले चाहिँ पालीमा घोकाउनुहुन्थ्यो पहिला, अनि पछि क्लासहरू भइसकेपछि अझ डिटेलमा पढ्ने मौका पाएँ कि। अनि त्यसको विपाक त्यसको सबै पछि त्यो परियति क्लास भनेको नै यसको डिटेलमा हुन्थ्यो यो बुद्धकै शिक्षाहरू। अनि यो हुँदा चाहिँ झन्झनै यही रहेछ नि त, यहाँ रहेछ भन्ने चाहिँ यस्तो मनमा चाहिँ त्यो हुँदै हुँदै गर्दा कसैको करकापले हामी गुरुमा भएको होइन, घरमा दुःख भएर पनि खाना नपाएर पिउन नपाएर त्यस्तो पनि होइन, आफैले नै मलाई एउटा इन्सिडेन्ट चाहिँ के छ भने एकदम पढ्नुपर्ने विद्यार्थी म पहिल्यैदेखि, अहिले पनि पढ्छु म, एकदम अध्ययनशील, एकदम पढ्न लेख्न रुचाउँछु। अनि म क्लासमा पनि एकदम घोक्नुपर्ने, बुझ्नुपर्ने। अनि म त्यो टाइममा माझखण्डमा 8 क्लाससम्म मात्रै थियो। अनि 9, 10 को लागि सान्चिला जानु पर्थ्यो। अनि त्यहाँ त इकुढोलको विद्यार्थी, त्यहाँ सान्चिलाकै विद्यार्थी, माझखण्ड 3 ठाउँको स्कुलको विद्यार्थीहरू हुन्थ्यो। अनि जहिले मलाई चाहिँ एउटा के हुन्थ्यो भने सबै पढ्न कण्ठ आउँथ्यो, तैपनि मलाई मनमा एक प्रकारको दुःख भन्ने कि के भन्ने, मलाई चाहिँ जहिले नै हुने चाहिँ त्यो पढेको कुराहरू मैले लेख्न सक्दिनँ कि होइन। मलाई मेमोरी पुरै आउँछ, साथीहरूलाई क्लासमा सुनाउँछु, सरहरूले चक्लेटको पोको ल्याइदिनुहुन्थ्यो कहिले, नारायण प्रसाद सञ्जेल सर कसले, अनि त्यो इङ्ग्लिसको कहिले पोइम नै कण्ठ गरेर आऊ भन्नुहुन्थ्यो, कण्ठ गर्थेँ, अनि सब चाहिँ गर्थेँ, आउँथ्यो पनि। अनि तर मलाई चाहिँ जहिले पनि मनमा एक प्रकारको चिन्ता के हुने भने मैले यो सबै गरेको कुरालाई इक्जाममा लेख्न सक्छु कि सक्दिनँ होला, अनि लेखे पनि त्यो शब्दहरू चाहिँ छ नि त्यो मिल्छ कि मिल्दैन होला, एक प्रकारको त्यो
आत्मविश्वास अलिक नपुग्यो होला।
नपुगेको चिन्ता जस्तो दिनको एक दुई पटक आउँथ्यो कि बिहान पटक जस्तो कि बेलुका पटक जस्तो। त्यसले गर्दाखेरि चाहिँ मलाई दुःख भनेको के हो चाहिँ त्यहाँनिर बुझेको कि मैले। अरू टाइममा खान पाएको छ, साथीहरू भेटेकै छ, रमझम यस्तो थियो, के को दुःख भनेर हिँड्थ्यौँ। तर जब मलाई यो 9, 10 पुगिसकेपछि धेरैजनासँग त्यहाँ कम्पिटिसन पनि गर्नुपर्ने, आफ्नो नम्बर पनि राम्रोसँग ल्याउनु पर्ने, अनि पढ्न पनि एकदमै राम्रो विद्यार्थीमा मलाई सरहरूले गर्नुहुन्थ्यो। अनि तर त्यो पढ्दा पढ्दै पनि मैले त्यहाँनिर त्यो पढेको कुरालाई चाहिँ त्यो ल्याउन सकिनँ भने मैले के गर्ने भन्ने चाहिँ सब त्यो चिन्ता आउँदाखेरि चाहिँ मैले झनै त्यो चिन्ता भइसकेपछि अरू पढेको सम्झिन सक्दिनँ थिएँ कि। अनि यो एउटा चाहिँ मेरो जीवनमा दुःख भएको हो कि त्यसले गर्दा अझ म विपश्यनामा जब जब मनमा यस्तो चिन्ता जस्तो आयो तब तब भगवान् बुद्धको मूर्ति अगाडि अथवा जे भए पनि अब त्यो टाइममा मोबाइलको जमाना छैन, सम्झेर भए पनि ओहो त्यो भयो कि यो आनापानसती हेरिहाल्ने।
सम्झेर भए पनि।
अनि जे भए पनि त्यो भगवान् बुद्धको फोटो एउटा भए पनि मलाई एउटा विश्वास भएको, त्यो फोटो एउटा भए पनि मैले हामी त माझखण्डदेखि सान्जिलोसम्म जान त टाढा थियो, रुम लिएर बसेको।
हो।
अनि त्यो रुममा पनि सानो भगवान्को फोटो एउटा लगाएको थियो पेपरको, अनि त्यो लगेर पानी चढाउने फुल चढाउने मेरो एउटा श्रद्धा भन्ने कि खोइ पूर्वजन्मको कनेक्सन होला कि। अनि सबै साथीहरू आफ्नै तालमा हुन्छन्, कोही पढ्ने कोही नपढ्ने, हामी ग्रुपमा पनि म चाहिँ बिहानै उठेर भगवान्लाई वन्दना त्यो ढोगेर अनि त्यो ध्यान बस्ने कि। अनि जब जब मनमा दुःख हुँदा त्यसरी ध्यान बस्दाखेरि चाहिँ एकदम त्यो दूर भएर गएको, हटेर गएको, अनि त्यो दुःखहरू चाहिँ दूर भएको जस्तो फिल हुने। अनि त्यो गर्दा ओहो मलाई चाहिँ जहिले पनि मैले धेरै पढ्नु छ भन्थेँ कि त्यो टाइममा। अनि कतिसम्म पढ्ने भन्दा त्यति थाहा थिएन, बिएसम्म पढ्छु भन्थेँ मैले। अनि त्यतिसम्म पढ्दा जतिसम्म म पढ्दै जान्छु त्यो समस्या त मसँग हुने भयो। अब त्यो एउटा मानसिक पीडा अरूलाई त व्यक्त गरेर त्यति बुझ्दैन होला सायद। अनि मैले चाहिँ अनि त्यो कुरालाई मैले आफूभित्र यो समस्या छ, यसलाई पनि निराकरण गर्न एउटै मात्र उपाय चाहिँ यो बुद्धिज्मभित्र यो साधना गरेपछि मैले त्यो कुरा त्यो काँडालाई निकाल्न सक्छु भनेर मलाई चाहिँ एकदमै भिजेको त्यो कुराले। अनि ध्यान छिट्टो लागेको, जब मनमा त दिनको दुईचोटि आउँथ्यो, चिसो भएको जस्तो हुन्थ्यो, अनि केही गर्न मन लाग्दैन थियो, फेरि अटोमेटिकली पछि चाहिँ आफै जान्थ्यो नि त। त्यो त मनको स्वभाव रहेछ, त्यो टाइम मैले बुझ्न सकेन। अनि त्यो बगेको खोला जस्तो मन, तर कहिले राम्रो कहिले नराम्रो आउँथ्यो। अनि त्यही टाइममा अनि जब त्यो नराम्रो आउने बित्तिकै म अनि ध्यान बस्ने, बिहारमा गएको भने बिहार, म त 10 क्लासको एसएलसी दिँदा पुरै बिहारमा एक्लै भए पनि सुतेको, त्यो टाइममा कोही भन्ते गुरुमा छैन, कुर्ने मान्छे पनि थिएन। अनि त्यहाँ गयो भने त मेरो यो दुःख त आनन्द हट्थ्यो नि।
त्यति बेलाको बिहार त एउटा भवन मात्रै थियो कि।
भवन मात्रै थियो, अनि भित्र सुत्नलाई चाहिँ जस्तोले बारी राखेको थियो, त्यो जस्तोले बारेको भित्र पनि म चाहिँ बसेँ कि कोही पनि थिएन थियो। अब घर नजिकै आमा बुवाले त यही खाना खानु यहीँ बस्नु भन्नुहुन्थ्यो, तर मलाई त्यो माहौलले छोएन, किनभने मनमा चाहिँ मेरो त्यो प्रकारको अलिकति दुःख भइरहेको थियो। यो दुःख निवारण गर्न चाहिँ म त्यहाँ गएर ध्यान नबसिकन मैले सक्दिनँ भन्ने मलाई थाहा भइसकेको थियो। अनि त्यसरी त्यो जाँदा जाँदै मेरो एउटा लत जस्तो बन्न पुग्यो कि, त्यसले गर्दा नै म चाहिँ अब गुरुमा भयो भने म जति पनि पढ्न नि सक्छु, यो भित्रको त्यो काँडा चाहिँ मैले निकाल्न सक्छु भनेर नै अनि त्यो एसएलसी सकिने बित्तिकै नै गुरुमा हुन आएँ।
यो गृहस्थ आश्रम त्याग्नु भने चाहिँ के के त्याग्नु रहेछ?
अब गृहस्थ आश्रममा खास त अब हामीले चाहिँ यो लुगाहरू पनि छ नि, यो सादा लुगा, यो पिङ्क कलरको, अब यो चाहिँ अहिले मैलो हुन्छ भन्छ यसो लायौँ। अनि सादा लुगाहरू मात्रै लाउने, यो कपालहरू सबै खौरिने, अनि जस्तो यो गरगहनाहरू हुन्छ नि त्यो सिँगार पटार हामी त्यस्तो केही गर्दैनौँ।
केही नलाउने।
अब घरमा पनि यो खेतबारी हामीलाई यो यसो चाहिन्छ त्यसो, अब दान दियो ठिक छ, हामीले शासनमा कसरी युज गर्छ त्यो हो, नत्र चाहिँ त्यसो त्यो सबै चाहिँ त्याग गर्नेलाई चाहिँ गृहस्थ आश्रम त। अब त्यो बिहे गरेर बस्ने त्यस्तो त्यस्तो भन्ने पनि हुँदैन, घर जम गरेर बस्ने त्यस्तो भन्ने हुँदैन। अब बिहार जाँदा उता जाँदा घर बसिन्छ, आमा बाउलाई गर्नुपर्ने कर्तव्य गर्नुपर्छ, भाइ बहिनीलाई गर्नुपर्ने कर्तव्य, त्यो त आफ्नो कर्तव्य निभाउनु पनि धर्म हो। आफूले चाहिँ सत्मार्गमा डोर्याउने त्यति चाहिँ गरिन्छ, नत्र चाहिँ त्यो घरै मेरै घर हो भनेर टाँसेर, मेरो परिवार मेरो छोराछोरी मेरो धन सम्पत्ति भनेर टाँसेर चाहिँ बसिँदैन। यो सबै त्याग हुँदा हुँदा यो कपाल समेत पनि त्याग हो कि।
यो खास भन्नुपर्दा लोभ मोह यस्तो कुरा चाहिँ त्याग्ने, जस्तै उदाहरणको लागि मेरो सम्पत्ति जोड्नुपर्छ भन्ने कुरा पनि त्याग्नु पर्यो, मेरो परिवार श्रीमान श्रीमती भन्ने पनि त्याग्ने नै भइहाल्यो। संसारको जुन ब्रह्माण्डमा चलेको छ, चलेको कुरा सँगसँगै आफू पनि चल्न सिक्ने त होला नि।
खास यो त्याग्ने भनेको नै आफूभित्रको यसलाई यो तपाईँले भन्नुभएको जस्तै यो लोभ, यो रिस अनि यो मोह भन्ने अज्ञानतालाई नै हटाउनको लागि नै सुरुैदेखि अब घरैदेखि त्यो त्याग्दै त्याग्दै आएको।
आहा र छ्या दुवै नभन्ने, केही कुरा देख्यो भने आहा भनेर लोभिने पनि होइन, केही कुरा देख्यो भने छ्या भनेर घृणा पनि नगर्ने, त्यो खालको।
हजुर, उपेक्षामा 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 हो।
अझ इभन यति समय कि हाम्रो त खाना पनि यहाँ आइसकेपछि हामी 12 बजेपछि चाहिँ ठोस खाना खाँदैन। अब बिरामी भयो भने चाहिँ अब त्यो सुप जस्तो त्यस्तो लिने हो।
दिउँसोको 12 बजेपछि बिहान एक छाक मात्रै खानुहुन्छ?
बिहान 6 बजे अथवा 7:30, बिहार अनुसार फरक हुन्छ। कुनै ठाउँमा 8 बजे, कुनै ठाउँमा 7, कुनै ठाउँमा 6, कुनै ठाउँमा 6:30 हुन्छ। ब्रेकफास्ट हुन्छ अनि 12 बजे अगाडि भोजन। त्यसपछि हामी दिउँसो चाहिँ जुस अनि चिया यस्तै मात्र हो। अनि बिरामी एकदम त्यो भयो डाक्टरको त्यो छ भने चाहिँ सुपहरू जौलो जस्तो लिने हो, नत्र खाना हाम्रो बिहा बेलुका खाना पाक्दैन यहाँ, जति हुन्छ 12 बजे अगाडि हो यहाँ पनि। त्यसैले अहिले सुनसानै छ हाम्रो यहाँ। यो खाना पनि त्यागै हो, किन यसलाई पनि अब दिउँसो त्यो धेरै यताउति खाइराख्दा त्यो आलस्यता हुने, पढ्ने हो भने चाहिँ त्यो पढाइमा मन नलाग्ने, साधनामा पनि डिस्टर्ब हुन्छ भनेर त्यो पनि त्याग गरेको हो।
यो सबै त्याग्नु पर्यो भने त ध्यान केन्द्रित गर्नु होला नि है।
एकदमै ध्यान केन्द्रित, ध्यान केन्द्रित। अब बुद्धकालीन समयमा विभिन्न घटनाहरू पनि छ, यति मात्रै पनि होइन। त्यो टाइममा चाहिँ भिक्षुहरू सबै राम्रै आउँछ भन्ने छैन, नराम्रोहरू पनि आउँदाखेरि अब कोही कोही अब यस्तो बिहार बनेको थिएन, भिक्षाटन भनेर मागेर जानुपर्ने थियो नि त। त्यो गर्दा अर्को घरमा पिट्दै पिट्दै त्यो भिक्षा माग्ने, खाना माग्ने जाने भएको कारणले पनि यसरी यो 12 बजेपछि खाना हुँदैन भन्ने नियम बनाउनु भएको रहेछ हामीले त्यो ग्रन्थलाई हेर्दा। अनि अर्को स्वास्थ्यको हिसाबले पनि अर्को चाहिँ ध्यान साधना गर्दा अभ्यास पढिँदाखेरि भनेको खाना खाएर पढ्दा भने चाहिँ केही आलस्यता हुने, त्यो जुन ध्यान जाग्नुपर्ने त्यो गर्नुपर्ने चाहिँ नआउने कि उ त्यहाँ छ, उता छ नि यसमा। अनि त्यही भएको कारणले अनि त्यस्तो चाहिँ त्यो पनि त्याग्ने हिसाबले, त्याग भनेको नि आफू यो युवा भएको लोभलाई हटाउनकै लागि हो वास्तवमा चाहिँ यसरी गरिएको चाहिँ।
एक किसिमले भन्नुपर्दाखेरि सरफ पानीले सफा गरे जत्तिकै मन सफा गर्ने हो।
एकदमै सरफ पानी त्यो गरे जत्तिकै।
कालो मैलो जे जति छ त्यसलाई फालिसके पछाडि शुद्ध मन त भइहाल्यो। अब यहाँ जस्तै माझखण्डमा चाहिँ विगत 4-5 वर्षदेखि वर्षवास भन्ने पनि भइरहेको रहेछ हरेक वर्ष। यो वर्षवास भने के हो, कस्तो हो, यो किन हो, कति समय हुन्छ, यसको पनि अलिकति जानकारी दिनु।
हजुर। अब वर्षावास भनेको चाहिँ वर्षा भनेको यो रेनी सिजन, वर्षा, बर्सातको समय हामी भन्छौँ हाम्रो
वर्षा। वर्षवास होइन, वर्षावास।
वर्षावास। अब वर्षावास नै भन्छौँ हामी चाहिँ, तर यो हामीले नर्मली वर्षा बुझ्दाखेरि चाहिँ यो पालीमा पनि सायद नेपालीमा पनि त्यही हुन आउँछ होला। यो वर्षावास, बर्सातको समयमा बसोबास गर्नुलाई नै वर्षावास भनेर भनेको कि रेनी सिजनमा, यो बर्खा लागेको समयमा।
ठिक ठिक, बर्खा लागेको बेलामा।
यो विशेष गरी चाहिँ यो असार पूर्णिमादेखि आश्विन पूर्णिमासम्म वर्षा, अब यो बर्खा भएको भनिन्छ नि हामी त, यो बर्सातको समयमा 3 महिनासम्म भिक्षुहरू हैन एकै ठाउँमा बसेर बुद्ध शिक्षाले अझ प्रचार प्रसार गर्ने यो क्रमलाई नै चाहिँ यो वर्षावास भनेर भनिन्छ। अब यसमा चाहिँ किन चाहिँ एकै ठाउँमा बस्ने, अब अरू टाइममा चाहिँ बाहिर बाहिर जाने रे बर्सातको समयमा चाहिँ किन एकै ठाउँमा बस्ने भन्ने कुरो आउँछ होइन। यो पानी परेको कारणले गर्दाखेरि अब पहिला पहिला त भिक्षुहरू त जङ्गल जङ्गलमा बस्ने, जङ्गल जङ्गलमा जाने यताउति हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेहरूको बारी बारी हुँदै जाँदाखेरि बाली नाली पनि त्यो कुल्चिने बिग्रिने सँगसँगै त्यो किरा फट्याङ्ग्राहरू त धेरै हुन्छ नि, घाँसपातमा कुल्चिँदै जाँदा टेक्दैन देख्दैन, किरा फट्याङ्ग्राहरू धेरै मर्ने होइन। यस्तो यस्तो पापबाट पनि मुक्त होस् भन्ने, त्यो अकुशल कर्महरू नराम्रो कर्महरू गर्न नपरोस् भन्ने हिसाबले। अनि अर्को चाहिँ अब जुन अब त्यो भन्तेहरूसँग त चिवर वस्त्र त 1-2 जोर 3 जोरसम्म मात्रै राख्न मिल्छ होइन नियममै, तर त्यो बर्सातमा धेरै पानी पर्दा बाहिर बाहिर हिँड्दा त त्यो सुकेकै हुँदैन, भिजेकै, अब अर्को भिज्छ फेरि अर्को भिज्छ। चिवर भनेको लगाउने वस्त्र भनिन्छ, भिक्षुहरूले लगाउने वस्त्र।
हजुर हजुर हजुर।
अनि त्यस्तो भिजेकै लगाएर गर्दा भिक्षुहरूलाई त गाह्रो हुने भयो, स्वास्थ्य बिग्रिने भयो होइन।
स्वास्थ्य बिग्रिने भयो।
अब त्यस्तो यस्तो समस्याहरू भएको कारणले गर्दाखेरि चाहिँ अनि भगवान् बुद्धले बुद्धकालीन समयमा नै एकै ठाउँमा बसेर भिक्षुहरू यो 12 महिनाको 3 महिना चाहिँ एकै ठाउँमा बसेर नै शासनिक गतिविधिहरू गर्ने, जस्तो
यसमा भिक्षुहरू मात्रै हुन्छन् कि गुरुमाहरू पनि बस्छन्?
सबैले अधिष्ठान लिएका हुन्छन्। विशेष गरी अब भिक्षुहरू भनेर हुन्छ, तर गुरुमाहरू सामनेरहरूले नै आफ्नो अधिष्ठान लिएका हुन्छ। अब त्यसरी बस्दाखेरि चाहिँ अब कसैले चाहिँ अब गुरुमाहरू भयो भने नि कोही चाहिँ 3 महिनासम्म नोबेल साइलेन्स भन्छ, नबोलिकन ध्यान बस्ने कि, कसैले त्यस्तो अधिष्ठान लिएकै हुन्छ। अनि कसैले चाहिँ म ग्रन्थ प्रकाशन चाहिँ यो 3 महिनाभित्रमा कहीँ नगइकन ग्रन्थ प्रकाशन गर्छु भनेर त्यो ग्रन्थको काम गर्दै गर्दै पुरै अनुवाद गर्नुपर्ने हो कि अझ त्यो इङ्ग्लिसलाई नेपालीमा हो कि नेपालीलाई इङ्ग्लिसमा हो कि अनुवाद गर्ने अथवा लेख्नुपर्ने हो कि त्यसरी चाहिँ निकाल्ने गर्नुहुन्छ कसैले।
लेखापढी मात्रै गर्छ।
अनि कसै कसैले चाहिँ प्रवचित कार्यक्रम भनेर हाम्रो माझखण्डमा चाहिँ भएको चाहिँ यसपालि ध्यान कार्यक्रम पनि 3-4वटा शिविर भयो, प्रवचित कार्यक्रमहरू पनि भएको छ। तर 3 महिनासम्म कतै जान पाउँदैन भन्ने होइन, जान पाउँछ, तर विदिन 7 डेज 7 दिनभित्रमा चाहिँ फेरि फर्केर त्यहीँ आउनुपर्छ, ताकि जुन आफूले यो वर्षातको समयमा लिएको अधिष्ठान राम्रो कामहरू चाहिँ चुक्न नपुगोस्, राम्रो होस् भन्ने हिसाबले। एकचोटि त हाम्रो बोधिज्ञान भन्तेको वर्षावासकै समयमा जापान जानुपर्ने काम आएको थियो, तैपनि उहाँ जापानमा 4 दिनको त्यहाँ प्रोग्राममा भाग लिएर अनि 1 डे जानको लागि फ्लाइट अनि फर्किनलाई 1 डे त्यो फ्लाइट गरेर माझखण्डमा सिधै पुग्नु भएको पनि छ कि। त्यो नियम चाहिँ त्यो सत्ताकरण भनेर 7 दिन चाहिँ नाग्नु हुँदैन। यदि 7 दिन नागेर त्यो उहाँ पुग्नुभयो भने चाहिँ त्यो वर्षावास बिग्रेको भनेर भनिन्छ कि। किनभने उहाँले चाहिँ जुन त्यो ठाउँको लागि डेडिकेसन पहिल्यै त्यो वचनले नै बोलेर गर्नुपर्ने हुन्छ, यो पाली भाषाद्वारा नै हुन्छ।
हो हो।
अनि त्यो चाहिँ गरिसकेको, अनि यही ठाउँ बसेर चाहिँ अझ यो बुद्ध धर्मभन्दा नि मानव शिक्षा फैलाउने त होइन, यो शिक्षालाई चाहिँ राम्रोसँग प्रचार प्रसार गर्छु भनेर उहाँले अधिष्ठान लिइसकेपछि वचनमा परिपक्वताका साथ त्यहाँ चाहिँ पुग्नुपर्ने अनुरूप चाहिँ त्यसरी अनि 7 दिनमा नै पुग्नु भएको थियो कि।
त्यही बुद्ध शिक्षामै पऱ्यो नि त सत वचन त।
एकदमै एकदमै
त्यही भएर वचनमा झुठा भयो भने त धर्म कर्म गरेको अथवा ध्यान गरेको त लाग्दैन,
लाग्दैन, हजुर
आफ्नो मनले पनि मान्दैन नि त।
मान्दैन एकदमै। अनि ठ्याक्कै अब आफूले चाहिँ नियममै बस्छु भनेर नियम लिएरै बसेको फेरि बिग्रेको पनि हुन गयो। त्यो बिग्रेको खण्डमा चाहिँ अनि फेरि पछि यो अस्ति हाम्रो सकिएको जस्तो यो कठिन भनेर यो कार्यक्रम चाहिँ गर्न पाउँदैन त्यस्तो। त्यसै
यहीसँग जोडिएर आउँछ क्या कठिन दान भन्ने, यो कठिन दान भन्ने चाहिँ के हो त?
हजुर हो, म यसैसँग नै जोडिन्छ। अब यो बर्सातको समयमा अरू समय पनि भिक्षुहरूले एकदमै भिक्षुहरू गुरुमाहरू अब तपाईँहरू जस्तोलाई चाहिँ अब उपासक उपासिका भनिन्छ, पुरुषहरू भन्छ उपासक, महिलाहरू भन्छ उपासिका, सबैले अधिष्ठान लिएकै हुन्छ कि।
उपासक।
यहाँ तल इभन माझखण्ड मात्रै होइन, यो शाक्यसिंह विहारमा तल पनि कतिजनाले यो पञ्चशील 5वटा नियमलाई म बिगार्दै बिगार्दिनँ भनेर त्यो अठोट गरेकै हुन्छ।
पञ्चशील भने तपाईँले अघि भन्नुभएको।
हजुर हजुर।
हजुर।
अनि कहिले कहिले वचनबाट जान सक्छ नि त, म त्यो पनि गर्दिनँ, एकदमै त्यो प्रतिज्ञा गरेको हुन्छ।
हो।
अनि कोही कोहीले चाहिँ यो बर्सातको समयमा यो 3 महिनाको सिजनसम्म चाहिँ बिहारमा आएर म 1 घन्टा ध्यान गर्छु नै, त्यो अधिष्ठान लिएको हुन्छ। अनि एक बुद्ध पूजा यो परित्राण पाठ भन्ने हुन्छ, यस्तो चाहिँ पाठ गर्छु नै भनेर अधिष्ठान लिएको हुन्छ। हो यस्तै नै यो अरू टाइममा भन्छ एकदमै त्यो मेरिटोरियस डिड्स भनेर पुण्यमय कुशल कर्म, राम्रो कामहरू चाहिँ शरीरले पनि, वचनले पनि, मनले पनि, भिक्षुहरूले पनि, गुरुमाहरूले पनि, अनि उपासक उपासिका सबैले गरेको अवस्था हुन्छ कि।
सिकाले पनि।
एकै ठाउँमा बसेर होइन भने घरमै बसेर पनि आफूले लिएको अधिष्ठान गर्ने हुन्छ। अनि माझखण्डमा पनि त्यही भएको हो, हरेक बिहारहरूमा हुन्छ यो।
हजुर।
अब माझखण्डमा चाहिँ यसपालि विशेष गरी भएको चाहिँ ध्यान शिविरहरू हो। एकदमै गुरु आफै पनि एकदमै ध्यान बस्नुभएको थियो, 3वटा कि 4वटा हाम्रो शिविर भएको थियो। अनि पछि फेरि ध्यान बस्न आउने भनेर अरू साधक साधिकाहरू आयो नि त, अब उहाँहरूलाई हेर्नुपर्ने हो त, त्यो टाइम पनि उहाँहरू बस्नुभयो। अनि अरू गुरु मात्रै होइन, अन्य श्रामणेरहरू, अन्य भन्तेहरू पनि हुनुहुन्थ्यो, उपासक सेवामा बस्ने उपासक उपासिकाहरू नेपालगञ्जदेखिको दार्जिलिङदेखिको नै हाम्रो अस्ति त्यहाँ माझखण्डमा हुनुहुन्थ्यो। काठमाडौँ, ललितपुर, भक्तपुर त अब यहीँको भइहाल्यो।
भइहाल्यो।
अनि आउने जाने आउने जाने थियो। अनि यतिसम्म कि अब त्यो समयमा बिहारभित्र पानी नपर्दा त बिहारभित्र नै, पानी पर्दा चाहिँ बिहारभित्रै भयो ध्यान गर्ने। ध्यान पनि यो सिटिङ मेडिटेसन भनेर बसेर र अनि एउटा चाहिँ स्ट्यान्डिङ मेडिटेसन भनेर 1 घन्टा 2 घन्टा, कोही त दिनभरि नै उठेर पनि ध्यान गर्न मिल्छ, त्यसरी ध्यान गर्नुभयो होइन। अनि वाकिङ मेडिटेसन भनेर पनि उहाँहरू गाउँ गाउँमा त्यो चप्पल नलाइकन जानुहुन्छ। अनि जब मौसम सफा भयो भने चिहान डाँडातिर, पोखरी डाँडा त्यो सल्लाहकारी रुखमुनि पनि एउटा फर्म लिएर दिन दिनभरि नै ध्यान बस्ने, हिँडेर पनि उहाँहरू होसपूर्वक जानुहुने, फर्किँदा पनि त्यो रुख मुनि मुनि पनि ध्यान बस्ने। अनि सबै यो देवी देवताहरू बितेकाहरू सबैलाई पनि मैत्री पठाउने, राम्रो होस् भलो होस्, केही दुःख नहोस्, केही हामीबाट चाहिँ उहाँहरूले अपेक्षा गरिराखेको छ, बितेको व्यक्तिहरूले अपेक्षा गरिराखेको छ भने ध्यान बसिराखेको अवस्था भने त एकदम शुद्धि भइराखेको अवस्था हुन्छ। उहाँहरूले चाहिँ हाम्रो यो मनको रेज तरङ्गले केही परलोकको जीवनमा पनि केही अभाव छ भने चाहिँ पुग्न जाओस् भनेर त्यो डाँडा डाँडामा गर्ने हो कि।
हजुर,
त्यही भएर माझखण्डको डाँडामा छुट्टै भाइब्रेसन आउँछ।
मैले ठ्याक्कै त्यही सोध्न यहाँ टिपिसकेको थिएँ। माझखण्डमा ध्यानका लागि छुट्टै उर्जा प्राप्त हुन्छ भन्छन्, यो तपाईँले कतिको अनुभव गर्नु?
एकदमै एकदमै। मलाई त यहाँभन्दा नि अझ त्यहाँ खोइ किन हो त्यो एकदमै त्यो अलिकति त्यहाँ सायद पहिलादेखि नै पुण्यभूमिको क्षेत्र हो कि, जुन पोखरी डाँडामा रुद्रेश्वर महादेव मन्दिर भएको ठाउँमा पनि त्यहाँ पुग्ने बित्तिकै भाइब्रेट हुन्छ कि, भाइब्रेसन हुन्छ
त्यही रुद्रेश्वर वरिपरि त झन् एकदमै बढी उर्जा हुन्छ भन्छन्।
एकदमै। त्यहाँ पनि एकदम भाइब्रेसन हुन्छ। त्यहाँ यत्तिकै ध्यान बसिरहन्छ छैन, हिँड्दाखेरि नै हामीलाई त्यो भाइब्रेट फिल हुन्छ। अनि त्यो माथि माथि डाँडातिर बस्दाखेरि पनि ध्यान समाधि धेरैको ध्यान चाहिँ यहाँ बसेर त्यो ध्यान नलाग्ने, चित्त कन्सन्ट्रेट हुन गाह्रो भइराखेको थियो। तर जब त्यो रुख मुनि मुनि गएर बस्दाखेरि छिट्टै कन्सन्ट्रेट भएको त्यो एउटा पुण्यभूमि क्षेत्र हो कि। एक त हाम्रो त्यहाँ जानुभएको गुरु पनि एकदमै शीलवान हुनुहुन्छ एकदमै। अनि उहाँ कहिलेकाहीँ त रातभरि पुरै पनि ध्यान बस्नुहुन्छ कि। हामी न्यु इयरको दिनमा त रातभरि नै को को सक्नुहुन्छ हामी चाहिँ ध्यानबाट सुरुवात गर्ने हो भनेर बसेको थियौँ। अनि त्यो हिँड्दाखेरि होसपूर्वक आउँदाखेरि, किनभने त्यो भित्र नै शुद्ध भइसकेपछि त त्यो सबैमा त्यो बत्तीको यो चिम बाल्दाखेरि, हामीले स्विच बाल्दाखेरि चाहिँ त्यो वरिपरि बत्ती बले जस्तै त्यस्तो चाहिँ हुने रहेछ कि। त्यसैले त्यो ठाउँमा चाहिँ त्यस्तो भाइब्रेसन छ, सबैले त्यही भन्नुहुन्छ।
अब यो जस्तै अहिले यो मैले कठिन दान भने मैले त के बुझेको थिएँ भने कठिन दान भने त दुःख गरेर दान गर्ने होला भन्ने बुझेको थिएँ, यो त ठ्याक्कै फरक रहेछ।
होइन, अब यही प्रसङ्गमा यसरी दुःख गरेर गुरुहरूले साधक साधिका सबैले धेरै यो पुण्य गरेको कारणले अझ अधिष्ठान लिएर 3 महिनासम्म त्यही ठाउँमा डेडिकेसन गरेर मानवलाई मानव बन्ने शिक्षा त हो नि वास्तवमा भन्ने हो भने त्यो शिक्षा दिएर त्यो एकदमै त्यो ठाउँलाई त्यो आफू पनि अनि आफ्नो सर्कलमा रहेका सबै चाहिँ त्यसरी चाहिँ शुद्ध परिमार्जित हुने भएको कारणले गर्दाखेरि चाहिँ अनि मान्छेहरू खुसी भएर चिवर दान गर्ने हो कि। अनि त्यो चिवर दान गर्नेलाई चाहिँ अनि यो महान कठिन चिवर दान भनेर भनिन्छ कि यो। अनि किन चाहिँ कठिन भनेपछि चाहिँ यो चिवर चाहिँ अब अहिले दान दिन्छु भनेर दान दिएकोलाई यो कठिन चिवर भन्दैन। अब यो आश्विन पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म अस्ति सक्यो नि हाम्रो 18 गते लास्ट थियो, त्यति एक महिनाको फेरि फेरि भित्र मात्रै दिनुपर्छ।
हो हो हो।
अनि यो अब अहिले दान दिन्छु भनेर दिन मिल्दैन, अब एक वर्ष अर्को वर्ष नै कुर्नुपर्छ। किनभने त्यो चिवर दान गर्नको लागि त त्यहाँ कति पुण्य गरेको हुनु पर्यो। अनि त्यहाँ सत्ताकरण गरेर उहाँहरूले चाहिँ यदि त्यो बिचमा नियम बिग्रेको भए चाहिँ त्यो दान गर्न पाउँदैन होइन। अनि कतै त्यो नियमहरूमा गडबड भयो भने चाहिँ त्यो दान गर्न नै पाउँदैन कि। त्यो नियमहरू पनि परिशुद्ध छ, बाहिर कतै गएर आउनु हुँदाखेरि पनि टाइममै पुग्नु भएको छ। अनि त्यत्तिकै यो मानवलाई मानव बन्ने शिक्षा आफूलाई त्यत्तिकै शुद्धि गर्नुभएको छ, अरूलाई नै गरेको छ। अनि त्यो हर्ष उल्लासको साथ चाहिँ त्यसरी गर्नुभएको कुरालाई चाहिँ खुसी हुँदै एउटा पर्वको रूपमा त्यहाँ वर्षावास बस्ने भिक्षुसहित सम्पूर्ण भिक्षुसङ्घ सम्पूर्ण सङ्घमा नै समर्पित गरेर त्यो चिवर दान गर्नु अथवा त्यो वस्त्र दान गर्नुलाई चाहिँ चिवर दान, कठिन चिवर दान भनिन्छ। अब कठिन शब्द किन आयो भने मैले अघि पनि भनेँ, त्यो एक महिना मात्रै, त्योभन्दा पछि चाहिँ दिन मिल्दैन।
हजुर।
फेरि जो कोहीले म लान्छु मलाई ल्याऊ भनेर पनि होइन, सङ्घले कसलाई आवश्यक छ त्यसलाई दिइन्छ त्यो चिवर। फेरि भोलि भन्दै बस्नुभयो उहाँलाई दिने होइन कि त्यहाँ चाहिँ सङ्घमा को दुखी छ अथवा जसलाई चाहिँ कसैले लुगा अभाव छ कि के छ कि त्यस्तो व्यक्तिलाई छानेर दिने। र त्यो दान गर्नको लागि नै यसरी विधिहरू चाहिँ पुरा हुनुपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ यो कठिन चिवर दान गर्ने भनेर गरिन्छ। अनि यो चिवर दान गर्ने व्यक्तिले चाहिँ चिवर दान मात्रै होइन कि त्यहाँ आउनुहुने सबलाई खाना दान, ब्रेकफास्ट, भोजन, यो सबै दान चाहिँ गर्नुपर्छ। गर्ने त्यो प्रचलन रहेछ, अहिले पनि छ। यसपालिको माझखण्डमा चाहिँ हाम्रो कठिन चिवर दान चाहिँ हामीहरू ग्रुप मिलेर गरेका थियौँ। हाम्रो ग्रुप 80जना जति थियौँ होला। हामीहरू सबजना मिलेर यो चिवर दान गर्ने मौका चाहिँ पायौँ। त्यहाँ आउनुहुने सबैजनालाई खानाको त्यस्तो व्यवस्था पनि गऱ्यौँ। अनि यो दान गर्दा चाहिँ एकदमै मन चाहिँ आफूलाई एकदम शुद्धि भएको मलाई चाहिँ एकदम फिल भएको। अनि यति आनन्द कि अब त्यहाँ त्यत्रो मान्छेहरू आउनुभयो, कति थकित त छ नि त त्यहाँ 17 गते 18 गते 17 गतेदेखि नै आउनुभएको थियो, बिहानैदेखि 200-300 जना यतैबाट हुनुहुन्थ्यो। अनि 18 गते त्यत्रो प्रोग्राम नै भयो। कति खटियौँ, तर खटेर त्यो दुःख भएको जस्तो विकनेस जस्तो त्यस्तो फिल भएर बस्नु परेन। सायद त्यो पुण्यले गर्दा हामीलाई एकदमै चार्ज गर्ने दिने रहेछ त्यो दानको चाहिँ एकदम सबैभन्दा पहिला आफूलाई मन आनन्द, अनि एकदमै अहिलेसम्म पनि त्यो मन चाहिँ एकदम हल्का भएको जस्तो फिल भइरहेछ कि। अनि किनभने काम गर्नु गर्ने भने पनि त्यो पुण्यैतिर उहाँहरूलाई खुवाउनको लागि, गुरुहरूलाई व्यवस्था गर्नको लागि, चिवरको आउनुहुनेहरूलाई दान भनेर सोच्ने त्यो माइन्डसेट पनि त्यो दान दान त्यो राम्रो पोजिटिभ मात्रै भयो। वचनले पनि त्यस्तै बोली वचन मात्रै राम्रो मात्रै बोल्यो, नराम्रो भएन। शरीरले गर्ने काम त नराम्रो हुने नै भएन। त्यहाँ उहाँहरूलाई गुरुहरूलाई पानी दिने, खानाको व्यवस्था गर्ने, प्रोग्राम एमसी गर्नेदेखि सबै त्यो हाम्रो जुन तिन द्वारले गर्नुपर्ने काम नै सबै पोजिटिभ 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 यतिकै ऊर्जा मिल्दो रहेछ कि त्यही ऊर्जाले नै त्यो विकनेस भन्ने नै नहुँदो रहेछ। त्यो चाहिँ एकदम प्रत्यक्ष फिल गरेको अनुभव। अनि कठिन चीवर दानको चाहिँ धेरै आनिसंसहरू फलहरू छ। एक त आफै शुद्धि हो पहिला, आफूभित्रको लोभलाई के भन्ने यो दमन गरेर त्याग चित्त वृद्धि गरेर दिने हो सबैभन्दा पहिला। त्यो भएर त मन आनन्द फ्रेस हुने भयो। अनि त्यसपछि चाहिँ अब बौद्ध ग्रन्थमा देखेअनुसार चाहिँ यो बरु पृथ्वी नष्ट भएर जान्छ, तर आफूले गरेको यो पुण्य, यो राम्रो कामको फल चाहिँ जुन जुन अब हामी त जन्म लिने त मनको फोहोर रहेसम्म त क्लेश तृष्णा रहेसम्म त जन्म लिइरहेको छ। त्यो हुन्जेलसम्म यो पृथ्वी सिथ्वी नष्ट भएर गयो भने यो आफूले गरेको पुण्यले चाहिँ हामीलाई राम्रो, हाम्रो पछि पछि छाया आए जस्तो यसले चाहिँ हामीलाई राम्रो राम्रो ठाउँमा जन्म लिनको लागि यो चाहिँ पुण्य हेतु भइरहेको छ। इभन तत्कालै मरिहाल्नु पर्ने नि दुर्गतिमा चाहिँ परिँदैन, सुगतिमा नै पर्ने हुन्छ
पर्दैन। यो लोभ भन्ने चिज मऱ्यो भनेदेखि त पाप भन्ने पनि त सँगै मरिहाल्छ नि।
एकदमै।
पाप भन्ने त लोभैमा त छ नि, होइन?
हो हो। तर अब एकैछिन केही समय हाम्रो हुन्छ, तर मानव हो, यसलाई जरैदेखि निर्मूल गर्न गाह्रै छ कि, किनभने यो फेरि फेरि पलाउँछ। जसरी चाहिँ यो घाँसपातहरू त काटेपछि फेरि पलाउँछ नि आए जस्तो, किनभने जरैदेखि यो चाहिँ पलाउँछ।
सिस्नुको जरोबाट सिस्नु आए जस्तो।
त्यसैले दान गरेर मात्रै पनि लोभ निर्मूल हुन्छ भन्ने छैन, त्यसको लागि चाहिँ साधना नै गर्नुपर्ने एकदमै जरैदेखि निर्मूलको लागि चाहिँ।
हामी झन्डै झन्डै आधा घन्टादेखि तपाईँसँग गफ गर्दैछौँ, तपाईँ हामी बिच गफ हुँदैछ। हल्का ड्रेसमा हुनुहुन्छ, कपाल पनि खौरेकै छ, टाउका चस्मा लाउनु भएको छ, तर तपाईँले कुरा गर्दा पटक पटक आँखा चिम्म गरेर कुरा गर्नुभएको छ। यो ध्यान केन्द्रित गर्नलाई हो?
ध्यान केन्द्रित मलाई चाहिँ मनमा आनन्द मिलिराखेको भएर, त्यो मनमा चाहिँ एकदम भाइब्रेसन भएको भएर अनि म चाहिँ त्यो आँखा चिम्म चाहिँ त्यो गर्नुको कारण चाहिँ त्यो हो। यो चस्मा चाहिँ म अघि पढिरहेको थिएँ, ठ्याक्क बहिनी आयो, त्यो पढ्न लेख्दा चाहिँ मलाई चस्मा लाउनु धेरै पढ्यो भने चाहिँ त्यस्तो गर्नुपर्छ।
ठिक ठिक।
अनि यो आँखा चिम्लेर कुरा गरेँ चाहिँ मलाई भित्रैदेखि आनन्द इनर्जी आएको फिल भयो।
आनन्द आउँछ। तपाईँ अब यता बस्नुभएको पनि धेरै भइसक्यो होइन? गाउँको मिसिङ कतिको हुन्छ? बेला बेला त गइरहनु भएको छ, त्यति मिस त नहोला, तैपनि उति बेला सँगै खेलेका साथीहरू को कता पुगे, के गरे कसो गरे, यिनीहरूको सम्झनाले बेला बेला पिरोल्छ कि?
त्यस्तो केही हुँदैन मलाई अहिले त, त्यस्तो वास्ता त्यस्तो केही छैन। मलाई चाहिँ के हुन्छ भने आखिर मर्नै पर्ने हो, त्यो पनि आज हो कि भोलि हो पनि थाहा छैन नि, अहिले यहीँको यहीँ पनि जान सक्छ।
त्यो त टुङ्गो छैन, अहिले पनि हुन सक्छ, सक्छ।
अनि त्यसैले बरु त्यो हुन्जेलसम्म चाहिँ राम्रो राम्रो शुद्ध मन लिएर नै मर्न पाऊँ, त्यति हो मेरो।
तर जति ध्यान साधना योग गरे पनि अथवा बुद्ध शिक्षा हिन्दू शिक्षा जुन शिक्षा लिएछ भने पनि आफ्नो नजिकको मान्छेलाई दुःख पर्दाखेरि, नजिकको मान्छे मर्दाखेरि त भित्र त दुख्छ नि मान्छेलाई।
त्यस्तो हुनु त किनभने त्यो त्यही भने नि यो ज्ञानको पनि लेभलहरू तरिका हुन्छ। यो अरहत भनेर यो सबै भित्रको फोहोरलाई क्षय नगरीसम्म त त्यो निर्मूल गर्न सक्दैन, किनभने हामी पनि अभ्यास मार्ग हो। तर त्यो अलिकति दुखी त्यो भयो भने ए संसारको रीत त यही हो नि त, त्यो साधनामै फेरि पठाइदिने मन, त्यो साधनामै पठाउन साथ त भने नि यो टाउको दुख्ने समस्या, जिउ दुख्ने समस्या, यो सबै समेत पनि त्यो ध्यान स्मृतिले हेर्दा हेर्दा त्यो समेत निको हुन्छ। त्यो मनको दुखाइ पनि मैले अघि भने मलाई पहिला केले पिन्च भएको थियो भन्दाखेरि त्यो मेरो पढाइले पिन्च भएको थियो।
हो हो।
अनि त्यो त दूर के, त्यस्तो हुने बित्तिकै त ध्यान गरिहाल्छु, हुन्छ स्वाभाविक, किन नहुनु हुन्छ। तर त्यसमै एट्याचमेन्ट, ला यस्तो दिन पाएन, यस्तो भेट्न पाएन, त्यस्तो भएन भनेर त्यो दुःख भइराख्ने स्वभाव चाहिँ एकदमै दूर भइसक्यो अब चाहिँ।
अब यो जस्तै भन्ते हुन अथवा गुरुमा हुनका लागि उमेरको छेकबार छ कि मान्छेको इच्छा शक्ति भयो भने उमेरसँग मतलब छैन?
यस्तो बालबालिकाहरूमा चाहिँ अब 7 वर्ष पुगेको हुनुपर्छ।
अनि यो त्योभन्दा माथिको एज चाहिँ 60 भन्दा माथिको एजमा चाहिँ अल्पकालीन केही समयको लागि चाहिँ हुन मिल्छ, त्यो स्थायी रूपमै भनेर चाहिँ गर्न मिल्दैन, त्यस्तो छ।
ए।
अनि किनभने सानसानो बालबालिकाहरूले गरेर पनि अब उनीहरूलाई बुझेको हुँदैन, भोक लाग्छ, नियममा बस्न सक्दैन, गाह्रो हुन्छ। अहिलेको हाम्रो भन्तेहरू पनि 7 भन्दा बढी नआइएको छ। अनि उहाँहरूले कति अनि पाठहरू दिनुपर्ने पढ्नुपर्ने हुन्छ, त्यो सक्दैन, फेरि भोक लाग्छ।
पाठहरू चाहिँ कुन भाषामा लेखिएको हुन्छ?
पाली भाषा, पाली भाषा।
हजुर, पाली भाषा,
अनि पाली टु नेपाली हामीले पढ्न मिल्छ।
पाली टु नेपाली। पाली भने चाहिँ के खालको हुन्छ ल्याङ्ग्वेज खास?
पाली अब भगवान् बुद्धले त्यो समय बोलिने भाषा चाहिँ पाली हो, संस्कृतसँग एकदम सिमिलर छ, सिमिलरै छ।
संस्कृतसँग मिल्छ।
जस्तो यो अहं गच्छामि भन्दाखेरि अहं भनेको म भयो, गच्छामि भनेको जान्छु।
हो हो।
पाली संस्कृत अरूले त्यसो भन्छन्, किन हामीले त संस्कृत पढ्न पाएको छैन, हाम्रो टाइमसम्म आउँदा त्यो संस्कृत त क्लासमा थिएन।
तर यो भाषा पढ्ने मान्छेहरूको यो भोकल पनि एकदम राम्रो खुल्छ नि त।
अनि यो पाली पढ्दाखेरि एक बुद्ध त्यो समयमै त्यो शुद्ध पवित्र व्यक्तिहरूले बोलेको भएर हो कि त्यो पाठहरू पढिरहेको चाहिँ एक प्रकारको चार्जिङ पावर भइराखे जस्तो एकदम फिल हुन्छ। अनि हामीले त्यो दिनदिनै पढ्नुपर्छ।
स्कुल पढ्दाखेरिको जस्तो अल्छी लाग्दैन यता पढ्दा।
जिउ दुखिरहेछ भने त यो पढ्दै गर्दाखेरि त एकदम फ्रेस भएर आउने, निन्द्रा भागेर जाने, अनि त्यो हुन्छ नि त्यो आलस्यता, अल्छी, त्यो त सबै दूर भएर जाने हुन्छ। हुँदा हुँदा यो पाठ गर्दै जाँदाखेरि त एकदम चित्त कन्सन्ट्रेट, एकदम समाधि भएर जाने त्यस्तो हुन्छ।
अब जस्तो के भने हामी त लोभबाट धेरै टाढा पुगिसक्यौँ सक्यौँ जस्तो लाग्छ, तर लोभले छोडेको छैन। तपाईँले अघि नै भनिहाल्नुभयो, त्यो लोभले नछोडेकै भएर होला कि माझखण्डमा गइरहन मन लाग्ने, त्यहाँको बिहारमा जान मन लाग्ने भएको चाहिँ आफ्नो गाउँ ठाउँ भनेपछि अलिअलि त लोभ त होला नि होइन?
हो। त्यसमा चाहिँ के भने मान्छेहरू अब यो एउटा प्रचारकै हिसाबले,
आफ्नो भन्ने हुन्छ नि त्यहाँनिर अलिकति।
किनभने त्यहाँ अहिले जति पनि एक्टिभिटिज भइराखेको देखे पनि तर त्यो भित्रैसम्म त्यहाँको मान्छेहरूले बुझाउन अझै सकेको छैन कि। किन हामी त्यहाँ गए पनि उहाँहरूले त्यहाँ बिहारमा टाइम अहिले पनि दिन सक्नुभएको छैन, किनभने अब खेतीपाती खेती छ, यता छ भन्नुभयो, बालबालिकाहरूलाई एकछिन पठाउनुहुन्छ तर आफूहरू आउन पाउनु भएको छैन कि। साँच्चै भन्यो भने त हामी गएर त्यहाँ राम्रोसँग उहाँहरूलाई चाहिँ उहाँहरूको टाइम लिएर गर्न पाएको अहिलेसम्म पनि छैन कि। अब भावी हाम्रो योजनाहरू छ कि, किनभने अशिक्षित व्यक्तिहरूलाई शिक्षा दिनु त धर्मले पनि, प्रत्येक धर्मले दिन्छ, त्यो चाहिँ मानवीय धर्म पनि हो कि त्यहाँ शिक्षित गराउनु सबै धर्मले दिन्छ, त्यो मानव धर्म हो हाम्रो, होइन।
सबै धर्मले यो भन्नै पर्दैन।
अनि त्यसैले त्यहाँ छन् कि धेरै अहिले पनि हामीले त्यसलाई चाहिँ त्यो त्यहाँको जुन नेगेटिभ मानसिकतालाई चाहिँ पोजिटिभमा ल्याउन सकेका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि पनि अब गुरै जानु भइरहेछ भने हामी बरोबर गइराख्नु कारण किनभने मान्छेहरू धेरै जानुहुन्छ, अब व्यवस्थापनदेखि लिएर त्यहाँको जनतालाई पनि केही चाहिँ शिक्षा दिनुपर्छ, ताकि त्यहाँ चाहिँ त्यो क्षेत्र चाहिँ मेडिटेसनको लागि एकदमै राम्रो फ्रुटफुल छ भनेर सबैले भन्नुहुन्छ। हामीले पनि फिल गरेको त्यो त्यहाँ जाँदाखेरि चाहिँ एकदमै, म अस्ति दसैँ पनि गएँ, सुरु सुरुमा आधी 1 बजीसम्म सेवामा बस्ने हो, दिउँसो दिउँसो चाहिँ ध्यान बस्ने हो। अनि त्यो एकदमै त्यो भाइब्रेट हुने। अनि त्यहाँ जाँदाखेरि अब नजिकहरूलाई पनि आउनुहोस् बोलाएर भन्ने हो, जतिजना आउनुहुन्छ आउनुभयो, झन् दसैँतिर त अब उहाँहरूले टाइम दिनै सक्नुहुन्न धेरै। अब भावी योजना पनि छ हाम्रो चाहिँ त्यो ठाउँप्रतिको आसक्ति भन्दा पनि त्यहाँ चाहिँ अलिकति शिक्षा दिनु चाहिँ धेरै छ, किनभने त्यहाँ धुम्रपान मद्यपान पनि अलिकति छ, संस्कारको कुराहरूदेखि लिएर यो ध्यान पनि बालबालिका पो आइरहेछ, फेसबुकमा तपाईँहरूले देख्नुभयो, ठुल्ठुलोहरू त त्यति छैन नि।
बढी नै छ।
अनि त्यो कसरी चाहिँ त्यो अब त्यत्रो बिहार छ भने त्यहाँबाट त केही एक्टिभिटिज भएर त्यहाँको जनतालाई इन्सपायर गरेको त हुनुपऱ्यो। हो, दान दिन आउनुहुन्छ त्यो चाहिँ मान्छु, एकदमै सब साग सब्जी इस्कुस पिठो जे छ त्यो दान दिन चाहिँ एकदमै आउनुहुन्छ, तर त्यही मात्र सबथोक होइन नि, त्यो भएको कारणले हो।
अघि हामीले उमेरको कुरा चाहिँ गऱ्यौँ, जात र लिङ्गमा भेदभाव छ कि छैन?
त्यस्तो केही त्यसमा केही छैन, भेदभाव छैन, जुन जाति जो आए पनि हुन्छ। अनि चाहिँ जस्तो लिङ्ग,
यही बिहारमा पनि तामाङ, नेवार, विश्वकर्मा, बाहुन छेत्रीहरू पनि छन्।
विश्वकर्मा, सुनार, बाहुनहरू हुनुहुन्छ। अघि एकजना आउनुभएको भन्थे उपाध्याय हो, भर्खर आउनुभएको थियो, उपाध्याय हुनुहुन्छ। अनि नेवारहरू त बढी नै हुनुहुन्छ किनभने यही सर्कलमा हुनुहुन्छ। अनि तामाङहरू सबै छ, जातमा केही छेकबार त्यस्तो छैन।
अब तपाईँ यसरी भिक्षु हुनुभएको छ होइन, यो छोड्छु अब म मेरो गृहस्थ उसमै लाग्छु भनेर तपाईँलाई भन्न पाउने चाहिँ अधिकार छ कि छैन?
यदि आफूलाई बसेर एकदमै ल मलाई चित्तै बुझिनँ, म घर गृहस्थीमै जान्छु भनेर जानु पायो भने चाहिँ इच्छा अधिकार छ। किनभने यहाँ
त्यो बहिष्कारमा त पर्दैन।
पर्दैन, एकदमै छेकेर राखेर थुनेर राखेर होइन, स्वतन्त्र हो।
ठिक छ।
सम्झाइन्छ, 3 पटकसम्म सम्झाइन्छ, बुझाइन्छ। यति होइन यति बस्दा बस्दै नि अब यहीँ उपद्रव मचाएर बस्यो भने त यहाँ त नराम्रो हुने भयो नि त झनै।
हो, अटोमेटिक।
त्यसैले चाहिँ छेकबार छैन, 3 पटकसम्म चाहिँ सम्झाइन्छ सङ्गम भेला गराएर। त्यति गर्दा नि उसलाई बुझेन, त्यसो भएन भने चाहिँ त्यसरी गरिन्छ।
सङ्गम भेला भने चाहिँ भएभरका सबैलाई बोलाएर सम्झाउने,
हामी गुरुमाहरू नै 250 जनाभन्दा बढी छ नेपालमा, भन्तेहरू नै 400 500 हाराहारीमा हुनुहुन्छ। अनि विभिन्न ठाउँ अब यहाँ धरानमा
त्यो विभिन्न ठाउँमा गरेर यो देशभरिकै हो यो जम्मा 250 र 500।
देशभरिकै हो, देशभरिकै। अनि त्यो भेला चाहिँ गराएर अनि त्यसपछि चाहिँ त्यो सङ्घमा कुरा राखेर यो प्रब्लम के रहेछ प्रब्लम त्यस्तोहरू बुझेर मात्रै त्यो गरिन्छ। अनि
सकेसम्म निरूपणको प्रयास हुन्छ, भएन भने बिदा गरिन्छ।
बिदा गरिन्छ, किनभने इच्छा विपरीत राखेर पनि हुँदैन। कसै कसैको चाहिँ अब 8-9 वर्षदेखि लिएको हुन्छ, कसैको केही केही प्रब्लम भएर पनि लिएको हुनसक्छ, बालबालिकै प्रब्लम, घरायसी प्रब्लम।
हुनसक्छ। हो।
अनि ठुलो आफू सक्षम, अब यहाँ त यहाँ हामी पढ्दाखेरि चाहिँ धर्मको मात्रै पढ्ने होइन, स्कुलको कलेजको पनि पढ्ने हो, धर्मको पनि पढ्ने हो। अब जब सक्षम हुँदै आइसकेपछि मान्छेहरू स्वार्थी हुन्छन्, अनि त्यो चाहिँ छोडेर जाने प्रवृत्ति नभएको होइन, छ होइन।
हो।
अनि त्यसरी जानेहरू पनि छन्। अब त्यसमा अब 3-4 पटकसम्म 3 पटक हो सम्झाएर राखिन्छ। यदि होइन भने चाहिँ अब थुनेर सिकाएर बोधै गर्न खोज्दैनन् भने चाहिँ अनि त्यसमा राखेर त्यो छैन, त्यस्तो छ।
स्वतन्त्रताको कुरा पनि सँगसँगै छ।
छ,
पूर्ण स्वतन्त्र भन्न मिल्दैन, किनभने ध्यान नियमअनुसार नै ध्यान गर्नु पर्यो, नियमअनुसार अध्ययन गर्नु पर्यो, नियमअनुसार खानु पर्यो, पिउनु पर्यो, बस्नु पर्यो।
मिल्दैन।
तर म यो गर्न सक्दिनँ भन्नेहरूलाई यहाँ अवरोध चाहिँ छैन।
अवरोध चाहिँ छैन, किनभने मलाई यो कुनै स्वीकारै छैन भनेपछि त यहाँ मान्छे मात्रै रहेर पनि त त्यो औचित्य भएन नि होइन,
कसरी राख्ने हो? त्यो भौतिक उपस्थिति मात्र भएर मन अन्त भएपछि त काम लागेन नि। खास त यहाँ चाहियो मन हो।
काम लाग्यो। मन हो, मन चाहिँ बाहिर बाहिरै छ, शरीर मात्रै यहाँ बसेर हुने होइन, चाहिए त हो नि।
शरीर त जहाँ भए पनि मन यहाँ चाहियो त हो नि हामीलाई त, धर्मको लागि त होइन।
हो हो हो
अरूको धर्म अथवा अरूले गरेको कर्मको रिस नगर्नु चाहिँ खास धर्म हो नि होइन।
हो हो।
जस्तै बुद्ध धर्म मानेको छ हिन्दू खत्तम भन्ने, अथवा हिन्दू मानेको छ क्रिस्चियन खत्तम, यो त धर्म होइन नि कुरा। त्यो ज्ञान नभएकोले गर्ने काम हो।
वास्तवमा सब ज्ञान नभएकोले नै भनेको हो, यो बाहिरको बोक्राहरू मात्रै हुन्। वास्तवमा सबै धर्मले एउटै सत्कर्म गर, गुदी त त्यही हो।
गुदी त भित्रको त्यही त हो।
यो मलाई त त्यही लाग्छ। म किनभने एनजिओ आइएनजिओ पनि आबद्ध छु। हाम्रो चाहिँ निरन नेपाल भन्ने संस्था, national inter religious network Nepal भन्ने संस्थामा हिन्दूबाट पनि धर्मगुरुहरू हुनुहुन्छ, क्रिस्चियनबाट हुनुहुन्छ, मुस्लिमबाट रोशनी दिदी हुनुहुन्छ।
हुनुहुन्छ, रोशनी दिदी हुनुहुन्छ त्यसमा।
त्यहाँ जाँदाखेरि यस्तो त्यो भयो कि हिन्दूहरूको गुरुहरूबाट यस्तो राम्रो राम्रो कुराहरू ल्याउनुहुन्छ कि हाम्रो कल्चरमा त कति कुराहरू त त्यो ग्रन्थमा नभएको नै यत्तिकै भइराखेको रहेछ, क्रिस्चियनमा पनि होइन।
हो।
अनि त्यसपछि चाहिँ यो मुस्लिममा पनि कि यस्तो राम्रो राम्रो रहेछ कि हेर्दाखेरि त्यो बाहिर आवरण त्यो पहिरनले मात्रै यस्तो होला त्यसो होला, झट्ट हेर्दा हामीलाई त्यो फिल हुन्छ। तर त्यहाँभित्र बसेर हेर्दाखेरि सबै धर्मले मानव बना, आफ्नो मन शुद्धि गरेर जस्तो दृष्टिकोण हुन्छ, जस्तो सोच्दछौ त्यस्तै बन्दछौ। आखिर त त्यही छ कि सबै धर्मले त्यही राम्रो गर यो गर मात्रै भनेको छ। मलाई त त्यही भएर कुनै त्यो धर्मप्रति भेदभाव, त्यो यो ठुलो म ठुलो त्यस्तो
मैले यो किन सोधिराखेँ भने विशेष गरी धार्मिक सहिष्णुता अथवा धर्म सम्प्रदाय बिचमा हुने द्वन्द्वहरूको निराकरण गर्न, न्यूनीकरण मात्र होइन कि निराकरण गर्नलाई धार्मिक गुरु गुरुआमाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ।
एकदमै भूमिका हुन्छ। त्यसको लागि चाहिँ उहाँहरूले रे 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 मात्रै होइन कि त्यो बुकमा त्यो भित्रको ग्रन्थमा गुदी चाहिँ के छ त, आफ्नो मात्रै होइन कि उहाँहरूबाट नै सुनेर हुन्छ कि यस्तो छलफल कार्यक्रमहरू त हुनुपर्छ जस्तो लाग्छ। अनि मात्रै धार्मिक सहिष्णुता नेपालमा कायम हुन्छ। होइन भने चाहिँ त्यही हो, गुरुको धर्मगुरुको नाममा त्यो नाम मात्रैले खोल मात्रै लिएर चाहिँ हुनेवाला छैन। त्यो भित्रको गुदी चाहिँ अध्ययन गर्नुपर्यो कि गुरुहरूसँगै छलफल यस्तो चाहिँ कार्यक्रमहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अहिले यो निरन नेपालमा लाग्दाखेरि चाहिँ यस्तो धेरैजना गुरुहरू हुनुहुन्छ। म त अब सबभन्दा सानो छु त्यहाँ एजको हिसाबले पनि गुरुआमा।
गुरु
अनि म यति सिक्ने मौका पाएँ कि यति सिक्ने
सानो ठुलो ठुलो त भन्न परेन, तर उमेरको हिसाबले सानो।
उमेरको हिसाबले। अनि उहाँ सिनियर गुरुहरूबाट यसरी सुन्दाखेरि त्यो गर्दाखेरि त मलाई त ओहो, जतिपटक गएँ त्यतिपटक नै आँखा खोल्या जस्तो, जस्तो त्यो चर्चको मिनिङ के रहेछ भन्ने कुराहरू, त्यो केलाई गिर्जाघर होइन के रहेछ भन्दाखेरि जहाँ चाहिँ मन सफा गरेको छ त्यो चाहिँ चर्च हो अरे। अहिले हाम्रो मन भइराखेको छ नि यो बिहार भने जस्तै त्यो पनि चर्च त्यस्तो रहेछ।
हो हो।
अनि त्यो मस्जिदको कुराहरू, अब हिन्दुजम हाम्रो मठ मन्दिरको कुराहरू, यो ब्रह्मको कुराहरू पनि त मैत्री करुणा मुदिता उपेक्षा त त्यो ब्रह्मको चारवटाको बनाइराखेको नै त्यो बुद्धिज्ममा पनि छ, हिन्दुज्ममा पनि छ।
छ।
यो कायम छ अझै पनि। यो देखावटी मात्रै भयो हो कि होइन, यो साँच्चीकै नै यो हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ यो कायम छ, एकदमै राम्रो। तर अझ बुझेर भयो भने यो भित्रको गुदीलाई बुझेर व्यवहारमा यो भइदिएको भए अझै पनि सुनमाथि सुगन्ध हुन्छ जस्तो लाग्छ।
हो हो।
हुन त हामीसँग त्यो अरू अरू जस्तो चाहिँ छैन, अरू देशहरूको तुलनामा चाहिँ राम्रो छ।
छैन, अरू देशहरूको तुलनामा हाम्रोमा सहिष्णुता छ, राम्रो छ।
अझै पनि यसलाई मजबुत बनाउनको लागि चाहिँ यो आफ्नो मात्रै यो धर्म एउटा सम्प्रदाय मात्रै भन्दा पनि हामी योभन्दा अलिकति बाहिर उठेर पनि त्यो धर्मगुरुहरू नै एउटा फोरम जस्तो बनाएर हामी आफ्नोमा कसरी गइरहेछ अनि समाज रूपान्तरणको लागि कतिको हिँडेका छौँ त, होइन त? धर्मले त हामीलाई विश्वास अनुसारको कर्म गर भन्नै भएको छ। जहाँ दुःख छ, जहाँ जोखिममा महिलाहरू परेको छ, बालबालिका परेको छ, वृद्धहरू परेको छ, अल ओभर त होइन सबैमा त्यहाँ त सेवा गर्नु, केही उनीहरूलाई चाहिँ आत्मनिर्भर हुने काम गराउनु सबै धर्मले भनेको छ त, होइन त? उहाँहरूलाई सत्कर्म देखाऊ, सत्कर्म देखाऊ। तर मठ मन्दिरमा गुम्बामा त्यो पाएको दान दक्षिणा त्यो बेटीमा भेटी भन्छ कि के भन्छ त्यस्तो मात्रै त्यो लिएर बस्यो भने त त्यो त झन् पापमाथि लोभमाथि झन् लोभ मात्रै कुम्लेको हुन जान्छ कि। तर त्यो लिएको पैसाले समाजमा हामी कहाँ के गर्न गयौँ त? एकदमै त्यो प्रत्येक धर्मगुरुहरूले सोच्नु आवश्यक छ। त्यसैले हामीले एउटा यो सङ्गठन जस्तो नै बनाएर आपद विपदकालीन कोष नै खोल्नुपर्छ भने मैले यहाँ गुरुमाहरूलाई पनि प्रस्ताव राखिराखेको छु। किनभने अस्ति हामीले म्यानमारमा हुँदाखेरि पनि धेरै रकमहरू उठायौँ। धर्मगुरुहरू भनेको समाजका सबै जन्मदेखि नमरुन्जेलसम्म चाहिने व्यक्तित्वहरू हुन्। नेतालाई पत्याउँदैन होला, धर्मगुरुहरूलाई त्यस्तो विश्वास गर्नुहुन्छ।
हो हो,
हो, हामी जस्तो त्यस्तो संवेदनशील व्यक्तिहरूले धर्मको नाममा गुरुको नाममा चाहिँ नराम्रो चाहिँ नगरिकन साँच्चीकै सच्च भएर कर्म गऱ्यौँ भने धेरै हामीबाट गर्न सक्छौँ कि। हामीले अस्ति यो म्यानमारको लागि 22 लाख उठाएर दिएका थियौँ हाम्रो नेपाली।
गर्न सक्छौँ र गर्नु पनि पर्छ।
गर्नु पनि पर्छ एकदमै। अनि अस्ति हाम्रो गोठीखेलमा जाँदाखेरि हामी गोठीखेलमा पुग्यौँ, मानिखेलमा 2 पटक 3 पटक, अनि कोन्जोसम्म जस्तो लिएर गऱ्यौँ। त्यो सबै हामीले रकम कसरी भयो भने धर्मगुरुको नामबाट, धर्मगुरुहरू जे होस् ए राम्रो छ विश्वास गरेर त्यो दिएको हो नि त। त्यो जोखिममा त्यो समस्यामा परेकोहरूलाई केही भए पनि राहत त मिल्यो नि होइन। त्यसैले चाहिँ यस्तो यस्तो गर्नको लागि हामीले कुम्ल्याएर दान आउँछ कि प्रत्येकलाई म त भन्छु त्यो मस्जिदमा पनि आइरहेको हुन्छ, चर्चमा पनि त्यो भइरहेको हुन्छ, बिहारमा पनि आउँछ।
हो, आउँछ, हुन्छ,
अझ व्यक्ति उच्च शिखरमा त्यो प्रवक्ताको रूपमा जाँदै गइसकेपछि व्यक्तिलाई पनि धेरै धेरै एकचोटि प्रवचन गर्दा पनि त्यहाँ कतिौँ हुन्छ कि सिङ्गरहरूलाई गीत गाउन बाहिर गयो जस्तै नै टिकटहरू बुकिङ गरेर समेत हुन्छ हो।
हो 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 हो, पर्फर्मेन्सको पैसा आउँछ नि त।
त्यसो भने जस्तै त्यो देशनाबाट प्रभावित भएर त कोही जग्गा दान दिने छ, कोही खाद्यान्न दान दिने, वस्त्र दान दिने होइन, त्यस्तो हुन्छ नि। तर त्यो चाहिँ व्यक्ति विशेष कुम्ल्याउनु भन्दा पनि समाज रूपान्तरणको लागि प्रत्येक धर्मगुरुहरूले सोच्न सक्यौँ भने देश धेरै माथि उठ्न अथवा हामीबाटै सुरुवात गरेर गऱ्यौँ भने चाहिँ त्यो एकदमै राम्रो हुन्छ। अब मैले चाहिँ अब अरू ठाउँमा त म ठाउँहरूमा चाहिँ यो संस्थाहरूबाट गएर ठाउँ ठाउँमा चाहिँ गएँ। अब फेरि त्यहीँ गाउँबाट, त्यहाँ गाउँमा पनि त्यहीँ चाहिँ फेरि त्यहाँ पनि भएको छैन नि, त्यहाँ पनि केही यस्तो प्रोग्रामहरू लिएर जाउँ भन्ने चाहिँ मनमा छ। हाम्रो योजनाहरू पनि छन् यस्तै यस्तै, अब हेरौँ।
लगभग लगभग हामी पहिलो बसाइमा 1 घन्टा जति बस्यौँ।
हजुर।
धर्म ज्ञान गुणका कुरा त जति गरे पनि लम्बिरहन सक्छ, लम्ब्याइरहन सकिन्छ। त्यहाँमाथि तपाईँ यति लामो समयदेखि अभ्यास गर्दै आउनुभएको, तपाईँको अध्ययन अनुभवले पनि धेरै कुरा भनिहाल्छ। फेरि फेरि पनि अरू कुरा त गर्दै गरौँ। अन्तिममा कन्क्लुजन गर्ने बेलामा चाहिँ बुद्धकै कुराबाट गर्दा राम्रो। संसारमा दुःख छ, दुःखको कारण छ र दुःखको निदान पनि हुन्छ। हाम्रो धर्मले भन्न खोजेको कुरा त सबै धर्मले भन्न खोजेको कुरा त्यही होइन र?
हो, दुःख छ, दुःखको कारण पनि छ। त्यो कारणलाई निर्मूल गर्न सक्यौँ भने त दुःखबाट मुक्त हुने उपाय त्यही भइहाल्यो।
सुख खोज्न अन्त जानु पर्दैन, दुःखको कारण पत्ता लगाएपछि त्यसलाई निर्मूल गर्यो भने त सुख त पाइयो नि त।
जानु पर्ने पाइयो पाइयो। दुःख अब हामीले नबुझेको मात्रै हामीमा अब दुःखहरू त त्यही कसरी जन्मिन्छ भने यो मनसपटलबाट नै जन्मिने हो, होइन त?
हो।
जब मनमा क्रोध हुन्छ,
एउटै कुरा तपाईँलाई लागेको दुःख मलाई फेरि सुख पनि हुनसक्छ।
हुन सक्छ, हुन सक्छ।
दुःख भने त त्यो स्थायी चिज होइन नि त।
स्थायी चिज होइन, सबै चिज परिवर्तनशील छन्, सधैँ एउटै भइराख्ने भनेको चाहिँ केही पनि छैन। अब भगवान् बुद्धले दुःखको कुरामा चाहिँ के भन्नुभएको छ भने रोगी हुनु दुःख होइन, जुन हामीलाई भइराखेकै छ, बुढाबुढी हुनु दुःख होइन, जुन हुन्छ हामी नचाहेर पनि जति पैसा तिरेर सर्जरी जेसुकै गरोस्, जति गए पनि त्यो दुःख
हो हो, पहिले नमरेको हकमा हामी बुढो हुन्छौँ हुन्छौँ।
हुन्छ हुन्छ। अनि एउटा त मर्नु दुःख, मर्न को चाहन्छ र? तैपनि हामी यो जति म मेरो मेरो भनेर टाँसेर बसे पनि आज हो कि भोलि जानै पर्छ। त्यसपछि यो दुःख भयो। अनि अर्को चाहिँ यो अप्रिय संयोग हुनु दुःख भनेर भन्नुभएको छ उहाँले। अप्रियहरूसँग भेट त्यो बस्नु पर्नु पनि दुःख हो, प्रियसँग एकदम छुटिनु पर्नु पनि दुःख हो होइन।
हो,
अनि आफूले सोचेको प्राप्त नहुनु दुःख हो, जुन हामीले भोगिराखेकै हुन्छ नि यो
त्यो त महादुःख भोगिरहेछौँ हामीले
आफूले यो चिताएको प्राप्त नहुनु हुँदा हुँदा चाहिँ अर्को दुःख चाहिँ उहाँले के भन्नुभएको छ भने यो शरीर हुनु नै दुःख हो।
यो। हो
होइन, उहाँले निराशावादीको हिसाबले भन्नुभयो होइन कि अलिकति जनचेतना अथवा उजागर हुनुपर्छ, आँखा खोल्नुपर्छ भन्ने हिसाब चाहिँ यो भन्नुभएको हो। यो शरीर ग्रहण धारण गरिराख्नु एक प्रकारको दुःख हो भनेर चाहिँ भन्नुभएको छ कि। अब किन कसरी भन्दाखेरि अब यो शरीर भएर नै त अब यो सबै आइरहेछ नि त।
हो हो
अनि फेरि यो शरीर कसरी बन्यो, हामी किन आयो भन्दाखेरि यसको छुट्टै पाटोहरू छ। जबसम्म हाम्रो मन चाहिँ शुद्ध सफा हुँदैन तबसम्म त चाहियो चाहियो पाइयो यता देश यता हुन्छ। त्यो जबसम्म मनको फोहोरहरू चाहिँ शुद्ध नगरेसम्म चाहिँ यस्तो यस्तो शरीर चाहिँ हामीले पूर्वजन्म नै कतिौँ बनाएर आयो थाहा छैन, फेरि पनि कतिौँ बनाउँछौँ थाहा छैन। त्यो चाहिँ आफैले आफैले यो बनाइराखेकै हुने रहेछौँ। अब त्यसरी चाहिँ उहाँको यो ग्रन्थमा छ। अब हजुरहरूले पनि एकदमै यसको लागि चाहिँ अझ यति यो ध्यान अभ्यास गर्दै जान्छ, अझ यो कुराहरू ज्ञानहरू चाहिँ अहिले मैले भनेर भन्दा पनि त्यो ध्यानको अभ्यासको क्रममा चाहिँ आफै खोल्दै आउँछ।
हो, अनुभव गर्नु।
शरीर हुनु चाहिँ साँच्चीकै दुःखमा चाहिँ एकदमै यो पछि पछि हुँदा ध्यान अभ्यास गर्दै जाँदा यो दुखाइ नै हट्छ, यो शरीरै हुँदैन, त्यो एकदमै त्यो मन शुद्ध शुद्ध हुँदै हुन्छ, हल्का कपास जस्तो हुन्छ।
हल्का दुःखको सागरबाट मुक्त हुनलाई सुखको यात्रा गर्नु पर्यो। दुःखको बाटोबाट हिँडेर दुःखको सागरबाट मुक्त हुइँदैन।
सुखको गर्न सक्दैन। हजुर, अब त्यो दुःखको कारण नै के भने तृष्णा हो। काम तृष्णा, भव तृष्णा, विभव तृष्णा भन्ने तीन प्रकारको उहाँले चाहिँ भनिराख्नु भएको छ। सायद अरू धर्मशास्त्रहरूमा पनि त्यस्तै होला कि अब सबै अध्ययन गर्न बाँकी छ।
हजुर हजुर, काम क्रोध लोभ मोह यस्तो त्याग्नुपर्छ भन्ने छ हिन्दू पूजामा पनि कुरो त्यही हो, कुरो उयो हो।
हो, त्यही हो, त्यही नै हो, त्यो कुरो त्यही हो, कुरो उयो हो।
जताबाट भने पनि धर्म भने राम्रो गरौँ, सफा गरौँ, अरूलाई दुःख नदिउँ, यही हो।
सफा गरौँ। अनि यो दुःखबाट मुक्त हुने उपाय चाहिँ अब आर्य अष्टाङ्गिक मार्ग भनेर भनेको छ। आर्य अष्टाङ्गिक मार्गमा चाहिँ सबैभन्दा पहिला आफ्नो दृष्टिकोण राम्रो हुनुपर्यो, माइन्डसेट राम्रो हुनुपर्यो होइन। Negative mind will never give you a positive life भन्छ नि।
यस
नेगेटिभ माइन्डसेटले कहिले पनि पोजिटिभ लाइफ दिनै सक्दैन, किनभने हाम्रो लाइफ नै क्रिएसन गर्ने ड्राइभर जस्तै मन हो। तर त्यो मन नै दूषित भइदियो भने हामी कहिले पनि सही तरिकाले सफल तरिकाले जीवन जिउन सक्दैन। त्यसैले चाहिँ सम्यक दृष्टि आर्य अष्टाङ्गिक मार्ग भनेको आठवटा मार्ग बाटोहरू छन्। त्यो बाटोहरूमध्ये सबैभन्दा पहिलो हुनुपर्ने चाहिँ यो दृष्टि, भिजन अथवा यो माइन्डसेट चाहिँ राम्रो हुनुपर्छ।
आठवटा मार्ग कुन कुन एकचोटि भन्नु।
एउटा चाहिँ यो सम्यक दृष्टि, अनि चाहिँ सम्यक सङ्कल्प भनेर सही डिटर्मिनेसन हुनुपर्यो, अनि सम्यक वाचा भनेर यो बोली वचनले सही बोली वचन गर्नु पर्यो, बोल्नु पर्यो, अनि सम्यक कर्मान्त भनेर सही कर्महरू भनेको हिंसा गर्नु भएन, चोरी गर्नु भएन, व्यभिचार गर्नु भएन, अनि सम्यक आजीविका भनेर सही चाहिँ जीवनयापन। त्यो जीवनयापनमा चाहिँ के के चाहिँ भगवान् बुद्धले चाहिँ निषेध गर्नुभएको छ भने रक्सी, जाँड रक्सीको व्यापार, शस्त्र अस्त्रको व्यापार, मासुको व्यापार होइन, यो विष पोइजनहरूको व्यापार, यो व्यापार गरेर जीवन जिउँदाखेरि चाहिँ यो जीवनशैली त्यति पवित्र हुँदैन भन्नुभएको छ कि। त्यसैले सम्यक आजीविका यो चाहिँ हामी दुःखबाट मुक्त हुने मार्गको बाटोहरू भनेर खुलाउनु भएको छ। एउटा सम्यक कर्मान्त, सम्यक वचन त भइहाल्यो, वचनको पनि 3-4 वटा छ। चुक्ली कुरा नगर्ने, अनि यो कडा शब्दहरू नबोल्ने, अनि झुटो कुरा नबोल्ने भइहाल्यो, अनि त्यो अर्थ न व्यर्थको मिनिङलेस कुराहरू गरेर समयलाई वेस्ट नगर्नु भनेको छ। अनि यो सकिसकेपछि अनि अर्को मार्ग भनेको चाहिँ सम्यक स्मृति।
जहिले पनि स्मृतिमा रहन कोसिस गर्नु। बोलिरहेछ भने बोलिराखेको छु भनेर होसमा, लेखिरहेको छु भने लेखिरहेको छु भनेर होसमा, खाइरहेको छु भने खाइरहेको छु, शौचालय गइरहेको छु शौचालय, हामीले त विपश्यनामा त त्यही सिकाउँछ, हर कुरामा स्मृतिपूर्वक रहनु भन्नुहुन्छ। सम्यक स्मृति एउटा, अनि यसपछि सम्यक समाधि। जब जब स्मृति हाम्रो होस चाहिँ एकदमै बढ्दै जाने हुन्छ, अनि समाधि भनेको चाहिँ यो कन्सन्ट्रेसन पावर, एकाग्र चाहिँ एकदम बढ्ने हुन्छ। अनि जब एकाग्र बढ्दै गइसकेपछि चाहिँ अनि प्रज्ञा ज्ञान चाहिँ वृद्धि हुँदै जाने हुन्छ। अनि जब मनमा त्यो ज्ञानै ज्ञान वृद्धि भइसकेपछि त्यहाँ त अन्धकार चाहिँ हटेर उज्यालो हुने हुन्छ। यो आठवटा मार्ग चाहिँ जो कोहीले पनि पछ्याउँदाखेरि चाहिँ दुःखबाट मुक्ति हुने मार्ग चाहिँ यो हो भनेर बुद्धले यो आर्य अष्टाङ्गिक मार्ग, एट नोबेल पाथ, पथ भनेर होइन, पाथ भनेर चाहिँ यसरी दिएको छ। यो आर्य अष्टाङ्गिक मार्गको चाहिँ यो चाहिँ बाटोहरू। अनि यो बाटोबाट मात्रै यसरी हिँड्दै गर्दाखेरि चाहिँ अनि बिस्तारै चाहिँ हामी दुःखबाट मुक्ति भएको अवस्थामा पुग्न सक्छौँ। र बुद्धत्व मार्ग भनेको नै वास्तवमा बुद्ध भनेको नै आफूले आफूलाई बोध गर्नु, बुझ्नु, बिउजिनु, आफू बिउजिएको हो। त्यो बिउजिएको शब्दबाट बुद्ध आएको हो। कसरी बिउजिएको त भन्दा यस्तै राम्रो कर्महरू गरेपछि ज्ञानै ज्ञान भरियो, अनि मनको फोहोरहरू सबै हटियो, छोर्गे, तामाङ भाषा भने छोर्गे।
स्वर्गे स्वर्गे
हो, यसरी बिउजिएको बोध भएको the enlightened one भनिन्छ उहाँलाई। त्यो इन्लाइटेनमेन्ट अथवा लाइटकै लाइटको ज्योति ज्ञान भएको चाहिँ यस्तो चाहिँ यसो अवस्थामा चाहिँ बुद्ध भएको अवस्था भनेर भनिन्छ। अनि यो हुँदै अवस्थामा जब चाहिँ यो क्लेशहरू सबै दूर भइसकेपछि चाहिँ अनि हाम्रो जन्महरू चाहिँ कम कम हुने हुन्छ भनेर भन्नुभएको छ। अब यो एकदमै यो शास्त्रको चाहिँ एकदम गहन कुराहरू छ। तपाईँहरू त तर ध्यान चाहिँ बसेर हेर्नु होला, एकदमै जीवन जिउने एउटा औषधि हो। मलाई चाहिँ त्यो, म चाहिँ त्यो भन्छु। सायद म यो धर्मको शिक्षा यो नपाएको भए कस्तो के हुन्थ्यो होला। यो त मेरो लागि एउटा के जीवन जिउने एउटा शैली, मैले यो अहिले जीवन जिउने शैली पनि अनि यो म मर्ने शैली पनि सिक्दैछु भनौँ न। किनभने ए म त यङ छु, मेरो उमेर छँदैछ नि भन्ने त पक्कै छैन। म घरमा आमाबाबा खुसी भएर त्यो मिठो खाएर यसो बसिराख्नु भएको देख्दाखेरि म चाहिँ त्यहाँ एकदमै आगो देख्छु कि यो त सधैँ टिक्ने होइन, यो क्षणिक हो, हो गर्नुपर्छ। उहाँहरूले त्यही बुझ्नुभएको छ। तर मलाई चाहिँ मेरो दृष्टिकोणबाट मलाई त्यो फिल हुन्छ। मेरो बहिनीहरू एकदमै टकटक भएर हिँड्दाखेरि पनि मलाई चाहिँ एकदमै
क्रिटिकल्ली हेर्नु पर्यो।
यस्तो फिल हुन्छ कि यो सधैँ भइराख्ने होइन। इभन काम गर्दै गर्दै उसले कमाउँदै ऊ फ्यात्तै गयो भन्दा हेर्नु त, अनि मलाई चाहिँ त्यो एकदम फिल हुन्छ। अहिले पनि मैले बहिनीलाई भन्छु, तिमी 5 दिन भए पनि ऊ बिदामा आएको छ, 5 दिन भए पनि ध्यानमा बस्छ बस्छ भनिराखेको छु। मलाई चाहिँ हरेक त्यो दृष्टिकोण नै अहिले त्यो अब हुन त हाम्रो माइन्ड मेकअप नै यसैले त्यो भइराखेर हो कि, अनि एकदमै त्यस्तो के भन्ने अब त्यो अलिकति यो भाव चाहिँ बढी आउँछ। अनि यसो गर्दाखेरि अनि म जस आफू केही गरी यो ध्यान गर्दा गर्दै मरिहाल्यो भने नि यो मरणपछि म पक्कै पनि जन्म लिनै पर्छ म, तर त्यो नराम्रो यो हामीभन्दा तल गति भनेर चाहिँ भूतप्रेत गति छ, अनि यो चराचुरुङ्गी कीटपतङ्गहरू भयो, अनि चाहिँ यो यक्ष राक्षस गति भनेर यस्तो यस्तो हामी ध्यान गर्दा गर्दै प्रकट प्रकट रूपमा देख्दै आउने हुन्छ। यो देवलोक भन्यो भने हामी आँखा चिम्लेर हेऱ्यो भने त त्यो प्रकट हुँदो रहेछ। ओहो, त्यसैले एकदमै त्यो यस्तो तल्लो गतिमा चाहिँ त्यहाँ तल तल गतिमा पुग्यो भने त फेरि मानव जीवन आउन चान्स एकदम कम हुन्छ नि, होइन त? तल पुगेपछि त के आउनलाई।
हजुर, धेरै धर्म गर्नु पर्यो माथि आउनलाई फेरि।
त्यसैले म त्यही भन्छु कि अब बल्ल हामीले पाएका छौँ, पहिला जन्मदा कति पाए पाएन थाहा छैन, तल गइसकेपछि त्यो पोखरीमा ढुङ्गा हानेपछि तल तल धसेर गए जस्तै पुण्य गर्ने मौका हुँदैन नि त।
हो
दान गर्ने, कहाँबाट ध्यान साधना गर्ने, शील पालन गरौँ भन्ने पनि एउटा प्राणी बाँच्नको लागि अर्को प्राणीले मारेर खानुपर्ने जन्ममा हुन्छ।
हो,
त्यो गरेपछि त झन्झनै झन्झनै पापले झन्झन तल तल
हत्या हिंसा त त्यहाँ भएको भए हुन्छ।
भक्को भइ हुन्छ। अनि कहीँ त्यो उठ्ने मौकै नभएपछि त त्यो पोखरीमा त्यो के भन्ने त्यो कुवामा ढुङ्गा फाल्दाखेरि त त्यो तल तल धसेर जस्तै त्यस्तो जाने हुन्छ। त्यसैले म चाहिँ त्यो अलिकति मलाई त्यो फिल भएको चाहिँ सम्वेक त्यो फिल गर्छु। अनि कतै त्यस्तो जाउँ यस्तो मोज मस्ती गरौँ, अह म त त्यहाँ पनि दुःख देख्छु कि जति सन्तान भए पनि हेर्नु कति दुःख छन् आमा बुवालाई, पाइलट डाक्टरले हेरेको छैन, वृद्धाश्रममा पुऱ्याइराखेका छन्। म त अहिले यहाँ बसेर साथीहरूको छोराछोरी होला उनीहरूले मैले कति आमा बाउलाई सेवा गर्ने मौका पाइराखेको छु। बेलुका बेलुका मैले ध्यानमा आमा बुवालाई भनिरहेको हुन्छु, ल यसरी ध्यान गरौँ न, यसो गरौँ, उहाँलाई सधैँ आशीर्वाद हप्ताको एकचोटि, अस्ति चाहिँ प्रोग्रामहरू अलिक दिन पाएन, आशीर्वादहरू यसरी दिन्छु। अब उहाँहरूको पहिला गलत दृष्टि थियो, अहिले अलिकति भए पनि सम्यक दृष्टिमा आउनलाई ऊ भएको छ। पहिला पहिला पिउनु हुने अब समाज त्यही थियो, त्यस्तो थियो, अहिले टोटल्ली बदला छ। अनि त्यो गर्नु त्यस्तो मलाई जन्म दिने आमा बाउको बिस्तारै ऋण तिर्ने कोसिस गर्दैछु। सायद म त्यो कतै कतै त्यो बिहे गरेर गएको भए यस्तो मौकाहरू पाउँदैन थियो होला, एक दुईजना बच्चाको आमा हुने होला। अहिले त म सारा संसारको नै कि सबैले जे म अब यहाँ पनि अब म पत्रकार पनि हो, यो अहिले यो टियुबाट जर्नालिजममा मास्टर पनि गरेर थेसिस एउटा गर्दैछु। अनि पहिला यो बुद्धिज्ममा पनि मास्टर गरेँ, अब पिएचडीको लागि त्यो छ। अनि यो गरिराख्दाखेरि यसो गर्दाखेरि त अब यो फिल्ड हामी चिनाउनको लागि गर्ने त होइन, तर म आफूले जानेको कुराहरू चाहिँ फेसबुकमा टिकटकमा त्यो भिडियोहरू राख्छु, समाचार लेख्छु, समाचार यो बुद्धिज्मकै गतिविधिहरूलाई सम्प्रेषण गर्छु। यो गर्दाखेरि चाहिँ धेरैले चाहिँ अब चिन्नु हुँदो रहेछ। मैले बुक पनि दुईवटा निकालेँ, अब अझै बुक आउनेहरू तयारी छ। अनि मैले त्यो मेरो नामको आसक्ति होइन कि आफ्नो कर्म गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ धेरैले चिनिने, धेरै जो म मार्गदर्शक चाहिँ बनिरहेको रहेछु। सायद मैले गरेको यो पुण्य मेरो आमा बुवालाई लाग्छ नि त है, मैले त्यो सेयर गर्छु कि आमा बुवा सबैजना सत्त प्राणीहरूलाई मैले आमा बुवालाई त छँदैछ, किनभने छोराछोरीको कर्तव्यमा त्यो दिनै पर्छ। सारा प्राणीहरूलाई पनि यो पुण्यहरू चाहिँ पुगोस्, राम्रो हुन पुगोस् भनेर हामीले मैत्री भावना भनेर गर्नुपर्छ। त्यसो गरेर बस्न पाउनु त यो जति राम्रो लाइफ त अरू छैन।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई समय र संवादको लागि।
हजुर हस्, तपाईँहरूलाई पनि धेरै धन्यवाद। एकछिन भए पनि हाम्रो यो अवस्थामा मन शरीर वचन शुद्ध भइराखेको अवस्था हो, यही नै धर्म भइराखेको छ हाम्रो। किन वचनले राम्रै छ, हजुरको मन मेरो मन पनि अहिले यो पोजिटिभ भाइब्रेसनमा छ, शरीरले गर्ने नराम्रो केही छैन भनेपछि यो पनि धर्म गरिरहेको, पुण्य कमाइरहेको, हामी चाहिँ चार्जिङ भइराखेको अवस्था हो। यो पुण्य बल शक्तिको आनुभावद्वारा पनि हाम्रो रमेश दाई लगायत टिमलाई जुन यो कार्य गरिराख्नु भएको छ, यो वृद्धि उन्नति वृद्धि गरेर अब यो कार्य सक्सेसको लागि पनि एकदमै शुभकामना।